जति तल लग्यो उति फाइदा हामीलाई, होइन? हो त्यसरी। यता त यतै छ सिर्जना, अलि उता गएर तलै फाल्दा हुन्छ। जति तल गयो उति राम्रो क्या, जति उँधो दक्षिणतर्फ गयो उति राम्रो हो।
जनताले विश्वास गरेको विकल्प भनेको एकजना हर्क साम्पाङ र अर्को बालेन हो र उहाँहरूको काँधमा चाहिँ के हो, जिम्मेवारी सुम्पेका छन् सारा नेपालीहरूले। त्यो कारणले गर्दाखेरि यो देशलाई बचाउनका निम्ति, यो देशको आमूल परिवर्तनको निम्ति उहाँहरू दुईजना पछाडि हट्नु हुँदैन।
कर्नर कमानमा हिँड्नु भनेको एकदम गाह्रै हुन्छ र यतिखेर श्रम गर्दै गर्दा त तपाईँ चाहिँ हाम्रो आफ्नै मन खुसीले होइन। अब तपाईँको हुन त यहाँ पनि अनुशासन छ, किनभने हाम्रो श्रम महागुरुले भन्नुभएको अथवा उहाँको आदेशअनुसार हामीले काम गर्नुपर्ने हुन्छ, त्यो पनि एउटा अनुशासनै हो होइन। अब तपाईँ चाहिँ जता भए पनि काम गऱ्यो भनेदेखि तपाईँ चाहिँ एक्सिडेन्ट भइन्छ, दुर्घटना भइन्छ होइन। त्यो भएकोले गर्दाखेरि उहाँको एउटा जुन एउटा आदेशहरू छ त्यो मानेरै हामी काम गरिरहेको छौँ होइन।
यो अभियान सुरु भयो, अब मर्दैन।
हजुर, होइन, भन्नु खोजेको भोलि नेतृत्व फेरिँदाखेरि होइन, अब नयाँ अन्य नेतृत्वहरूले यो खालको अभियान चलाउला नचलाउला के छ अब?
होइन, चलाउनु पर्छ अब। अब यो धरानमा यो किनभने हाम्रो बजेट हेरेर पनि चलाउनु पर्छ। यो श्रम अभियान चाहिँ यसलाई जीवन्त राख्नुपर्छ।
हजुर, बजेट मात्रै पर्खेर त हुँदैन रहेछ।
होइन, बजेट पर्खेर हुँदैन, बजेट पर्खेको भए यो बाढी आएर कतिपल्ट आइसक्यो त होइन।
नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिलिचुङ मिडियाबाट। दर्शकवृन्द, अहिले चाहिँ हामी धरान उपमहानगरपालिकाको अहिले चाहिँ वास्तवमा भन्नुपर्दा श्रम संस्कृति पार्कमा आइसकेको छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ मेरो पछाडि चाहिँ आज श्रमदानबाट चाहिँ एकदमै काम भइरहेको छ। यो चाहिँ सर्दु खोलामै आएको छौँ दर्शकवृन्द। यहाँनिर चाहिँ आज जाली लगाउने, ग्याबिङ गर्ने काम भइरहेको छ। हामीसँगै रहेर भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला, किनभने तपाईँहरूलाई थाहा छ मेयर हर्क साम्पाङको सहर भनेर अहिले धरानलाई एकदमै सब संसारबाट चिन्छ, किनभने यहाँको मेयर चाहिँ एकदमै मेहनती हुनुहुन्छ। किनभने धेरै मान्छेहरूले त ढुङ्गे मेयर पनि भन्नुहुन्छ, तर उहाँले ढुङ्गा बोकेरै भए पनि जनताको लागि जे पनि गर्नु तयार भएर काम गरेर विश्व वर्ल्ड रेकर्ड राखेको मेयर हर्क साम्पाङको सहर धरानमा आइसकेको छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोस्। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ पारिपट्टि हेर्नुहोस्, श्रमदानबाट चाहिँ त्यहाँ ग्याबिङ भर्ने काम भइरहेको छ। यहाँ अस्ति चाहिँ बर्खाको कारणले गर्दा बाढीले केही रक गार्डनमा चाहिँ थोरै क्षति भएको थियो, तर अहिले चाहिँ यहाँको धरानी सचेत जनताहरूले चाहिँ श्रमदानबाट जस्तोको तस्तै बनाइसकेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् धरानमा चाहिँ एकदमै अहिले विकासको लहर चलिरहेको छ। यहाँको जनताहरूले चाहिँ केही भत्क्यो भने पनि एकदमै अहिले चाहिँ देशभक्ति भएर होला सायद श्रमदानबाट बनाउने काम धमाधम गर्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् यहाँ आज मेयर साहब पनि आउने कुरा थियो, तर अहिलेसम्म चाहिँ आउनु भएको छैन। हेर्नुहोस् जनताहरू जागिसकेको छ, धरानी जनताहरू। तपाईँहरू के भन्न चाहनुहुन्छ? अहिले यस्तो राम्रो भएको छ धरान, सायद साध्य नै छैन। तपाईँहरूलाई म यो चारैपट्टि घुमाएर देखाउन चाहन्छु। यतापट्टि चाहिँ यो काउन्टर छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ टक्क भित्र घुम्नेहरूले छोटो हुन्छ नि, अब यसो केही टिकट सिकट काट्ने। यतापट्टि देख्न सक्नुहुन्छ तपाईँले प्रहरी जवानहरू हुनुहुन्छ, जोस नगर प्रहरी। यहाँ चाहिँ हाम्रो एकदमै धेरै भिजिट गर्नुको लागि आउनुभएको छ, मुस्कुराई मुस्कुराई फोटो खिच्दै हुनुहुन्छ। अब म तपाईँहरूलाई यो माथिल्लो रक गार्डनतिर लाँदैछु, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो सबै एसडिबी यो पार्कहरू चाहिँ सबै यो श्रमदानबाट बनेको तपाईँहरूले देख्न सक्नुहुन्छ। यो रोज गार्डन चाहिँ स्वतन्त्र दिदी बहिनी समूहद्वारा श्रम संस्कृति पार्क परिसरभित्र श्रमदानबाट निर्मित भनेपछि यो निर्माण गरे हो। यसको नाम चाहिँ रोज गार्डन हो। तपाईँहरूले देख्न सक्नुहुन्छ किन यसलाई रोज गार्डन भन्नुहुन्छ भने हेर्नुहोस्, यो चारैपट्टि रोज नै रोज मात्रै छ यहाँ फुलहरू, अरू तपाईँहरूले केही देख्न सक्नुहुन्न। तर अहिले चाहिँ सबै कलामी काट्नु भएको रहेछ, अहिले चाहिँ फुलेको छैन। तपाईँहरूले देख्न सक्नुहुन्छ यो भनेको चाहिँ मितेरी पुल हो। यो मितेरी पुल चाहिँ अहिले बन्द छ दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ। अस्ति यो पारिपट्टि रक गार्डनमा चाहिँ सानो क्षति भएको कारणले गर्दा आज श्रमदानबाट धराने जनताहरूले निःशुल्क धमाधम काम गरेर बनाइराख्नु भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ एकदमै जनताहरू घुम्न आउनु भएको छ। तपाईँहरूलाई म यता मासतिर लान चाहन्छु। हेर्नुहोस् रोज गार्डन, सायद यो गार्डन वास्तवमा भन्नुपर्दा मलाई चाहिँ झलस्स हेर्दा यो कोरियाको पहिले पार्कमा घुमेको जस्तो फिल आउँछ क्या। तपाईँहरूले देख्न सक्नुहुन्छ एकदमै यहाँ चाहिँ एउटा पाना बनाइराख्नु भएको छ फिल अफ धरान भनेर। हेर्नुहोस् यहाँ केही धरानमा मेयर हर्क साम्पाङको विरोधीहरूले भन्नुहुन्छ मेयर हर्क साम्पाङले केही पनि विकास गरेन भन्नुहुन्छ उहाँहरूले। तर देख्न सक्नुहुन्छ हेर्नुहोस् मेयर हर्क साम्पाङले यो श्रमदानबाट बनेको पार्क तपाईँहरूलाई कस्तो लाग्छ? मैले चारैपट्टिको देखाइदिइरहेको छु। हेर्नुहोस् यो चाहिँ दिदीबहिनीहरूद्वारा निःशुल्कमा बनेको पार्क हो, उहाँहरूले श्रमदान गरेर। तपाईँहरूले देख्न सक्नुहुन्छ यो पारिपट्टिको यसको मेन ऊ चाहिँ कस्तो तरिकाको छ भने तल चाहिँ टक्क तिन चुला बाटो चाहिँ होइन, मासतिर आकाशतिर पानी झर्दा फेरि तलै झर्छ। यसको आकार चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ पाना आकारमा छ, त्यही भएर यसलाई रोज गार्डन भन्नुहुन्छ। कस्तो लाग्छ तपाईँहरूलाई? हेर्नुहोस् हर्क साम्पाङले धरानमा रातारात चमत्कार गर भन्दा नि फरक पर्दैन, यस्तो राम्रो यहाँ रोज गार्डन बनाएको छ। तपाईँलाई मैले फेरि पारीतिर क्यामेरा घुमाउन चाहेँ। त्यो पारीपट्टि भनेको चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ ट्याक्क रक गार्डन हो। यो मितेरी पुल भइहाल्यो। अस्ति यो पुलमा केही सानो क्षति भएको थियो यो पुल मुनतिरको यो गार्डनहरू, त्यही भएर अहिले यो मितेरी पुल बन्द गरेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ।
दर्शकवृन्द, यतिखेर हामी यो एसडिएस र एसएनएस रक गार्डनको बिच किनारा खोला छेउमा छौँ र श्रमदान पछाडि ब्याकग्राउन्डमा चलिरहेको छ र एकजना अभियन्ता हुनुहुन्छ, निकै खरो अभियन्ता, हाम्रो राजनीतिज्ञ राजेश किम्बुङ सर। राजेश सर नमस्कार। हजुर, आराम हुनुहुन्छ?
धन्यवाद, नमस्कार। एकदम आरामै हजुर।
काठमाडौँ पनि पुग्नुभयो अस्ति तपाईँ?
काठमाडौँ पनि पुगियो, आइयो है। तपाईँ पनि उतै हुनुहुन्थ्यो, अन्तर्वार्ता पनि लिनुभयो, खुसी लाग्यो।
जस्तै आज तपाईँ यो श्रमदान स्थलमा हुनुहुन्छ, श्रम गर्न आउनु भएको हो कि या खास अरू कामको लागि आउनु?
आज म श्रमदान गर्नका लागि पनि, सपोर्ट गर्नका लागि पनि म यहाँ आएको छु होइन।
हजुर।
यसमा अब तपाईँहरूसँग भेटघाट भयो अनि गफसप गर्नका निम्ति चाहिँ म उपस्थित छु।
जस्तै तपाईँहरू त्यहाँ काठमाडौँ आउनुहुँदा एउटा पार्टी खोल्नै पर्ने भयो, हर्क साम्पाङले पार्टी खोलेन होइन भनेर तपाईँहरू ततिएर आउनु भएको थियो नि काठमाडौँमा। अब के छ, मेयर हर्क साम्पाङज्यूले पनि पार्टी खोल्छु भन्दै हुनुहुन्छ, तपाईँहरू के पार्टी खोलिसक्नुभयो, दर्ता गरिसक्नुभयो?
हाम्रो पार्टी अहिले सार्वजनिक गरेका छैनौँ होइन।
हजुर हजुर
अब हाम्रो यो असोज या कार्तिकभित्रमा चाहिँ हामी सार्वजनिक गर्छौँ।
हजुर
र यसमा अब अर्को कुरो, हर्क साम्पाङले पनि पार्टी खोल्ने योजना बनाउनु हुँदैछ।
हजुर।
भोलि हामी एक भएर जानेछौँ, एउटा शक्ति बन्नेछौँ र यसको निम्ति हाम्रो मेयर साहबले हामीलाई एउटा वार्ताको टेबलमा बोलाउनु हुन्छ नै भन्ने हामीलाई चाहिँ आशा लागेको छ र यो देशको निम्ति हामी एकजुट भएर अगाडि बढ्नेछौँ।
जुन हर्क साम्पाङ मेयर साहबले चाहिँ पार्टी खोल्न लाग्नु भएको छ होइन, के लाग्छ तपाईँको विचारमा, उहाँले पार्टी नखोल्दा पो हुन्थ्यो कि भन्ने कतिको आशा छ?
हजुर। देशमा आमूल परिवर्तनको निम्ति पार्टी खोल्न आवश्यक छ।
आवश्यक छ।
यसमा यो देशमा आज जनताले विकल्प चाहेको छ। त्यो विकल्प को त भन्दाखेरि जनताले विश्वास गरेको विकल्प भनेको एकजना हर्क साम्पाङ र अर्को बालेन हो। र उहाँहरूको काँधमा चाहिँ के हो, जिम्मेवारी सुम्पेका छन् सारा नेपालीहरूले। त्यो कारणले गर्दाखेरि यो देशलाई बचाउनका निम्ति, यो देशको आमूल परिवर्तनको निम्ति उहाँहरू दुईजना पछाडि हट्नु हुँदैन। यसको निम्ति उहाँहरू दुईजना मिलेर पार्टी खोलेर एउटा विकल्प दिनुपर्छ भन्ने मैले चाहिँ विचार बोकेको छु। जनताको आशालाई निराशामा नबदल्नु होला है भनेर म भन्छु। र के हुन्छ भन्दाखेरि अरू पनि यी हामीले एक दुईजनाले मात्रै पुग्दैन, यो देश बनाउनका निम्ति हर्क साम्पाङ र बालेनहरू जस्तो धेरै युवाहरूलाई चाहिँ उठाउनु पर्नेछ। र यसको निम्ति तपाईँहरू देशमा परिवर्तन चाहनुहुन्छ भने परिवर्तन, आमूल परिवर्तनको निम्ति साँच्चै नै लडिरहनु भएको छ भने तपाईँहरूले अझै युवाहरूलाई तपाईँहरूले उठाउनुपर्छ भनेर म अनुरोध गर्दछु।
जस्तै तपाईँहरू यो चुनाव नआउँदाखेरि होइन ठिकै हुनुहुन्छ, मेयर हर्क साम्पाङज्यूसँग आउनुहुन्छ, श्रमदान गर्नुहुन्छ, सँगै सँगै पनि हिँड्नुहुन्छ, चिया कफी पनि लिनुहुन्छ। जब चुनाव आउँछ तब राजेश खिम्दुङले बाटो मोड्छ भन्छन् नि। तपाईँ पहिलेको चुनावमा पनि मेयर हर्क साम्पाङज्यूलाई सहयोग नगरेर अर्कै पार्टीतिर लाग्नुभयो अरे, यसपटक पनि त्यही गर्नुभयो। अब फेरि चुनावमा के अरे पार्टी खोल्नु लाग्नुभयो उहाँले, तपाईँहरू अगाडि नै अब रेडी गरिरहनु भएको छ पार्टी खोल्न।
यसमा म के भन्छु भने बाहिरी रणनीति र भित्री रणनीति दुईटा जरुरी छ, त्यही अनुसार चाहिँ म हिँडिरहेको छु। अर्को कुरो
के राजेश खिम्दुङले चाहिँ बाहिर रणनीति गर्नका लागि अरू पार्टीलाई सहयोग गरे?
या दुइटै रणनीति छ। के हो भन्दाखेरि चुनावको बेलामा सपोर्ट गर्ने मात्र सपोर्टर होइन, चुनावको बेलाभन्दा अरू बेला सपोर्ट गर्ने चाहिँ सबैभन्दा ठुलो सपोर्टर हो है। चुनावको बेलामा पनि सपोर्ट गर्नु राम्रै व्यक्ति हो होइन, राम्रै हो, तर अरू बेला 24 घन्टा खटेर सपोर्ट गर्ने चाहिँ पक्का सपोर्टर हो भन्ने कुरा चाहिँ बुझ्न जरुरी छ। र यो कारणले हर्क साम्पाङको विरोधी भन्न चाहिँ मिल्दैन, किनभने राजेश खिम्दुङ सकेसम्म सही र सत्यको पक्षमा हिँड्छ, हिँड्छ, यसमा कसैले हल्लाउन सक्दैन।
तपाईँहरू विरोधी होइन। मेयर हर्क साम्पाङज्यूले गलत बाटो मोडिनु भएको बेला चाहिँ राजेश खिम्दुङले साथ दिन्न, यही हो?
उहाँले अझसम्म त सहीमै हिँडिराख्नु भएको छ, तर गलत बाटो हिँड्नु भयो भने म कुनै पनि हालतमा साथ दिनेवाला छुइनँ।
हजुर।
किन भन्दाखेरि जनताले त्यति धेरै आशा गरेको छ, जनताको आशालाई निराशामा बदल्नु हुँदैन। त्यो धोका हो, त्यो धोका दिनु भनेको अपराध हो, त्यही अपराधबाट बच्नुपर्छ, बचाउनुपर्छ भनेर चाहिँ राजेश खिम्दुङ हिँडिरहेको छ।
यो नेपालमा जनताभन्दा पार्टी धेरै हुन लाग्यो राजेश सर होइन? तपाईँहरू पनि पार्टी खोल्छु भन्नुहुन्छ, मेयर साहबहरूले पनि खोल्ने योजनामा हुनुहुन्छ, पछि बालेन शाहले पनि चुनाव छेउछाउ खोल्ला, किन यति धेरै पार्टी चाहियो नेपालमा चाहिँ?
अब जनताभन्दा धेरै पार्टी बन्नुभयो होइन, यो देशमा 200 भन्दा धेरै पार्टीहरू भइसकेका छन्, दर्ता भएका र नभएका गरेर। तर किन अरू पार्टी खोल्न जरुरी छ, हामीले चाहिँ किन दर्ता गर्न जरुरी, पार्टी खोल्न आवश्यक पर्यो भन्दाखेरि चाहिँ एमाले, काङ्ग्रेस, माओवादीले यिनीहरूले परिवर्तन ल्याउँदैन भन्ने कुरो थाहा भइसक्यो। र अरू साना दलहरू भनेको चाहिँ के हो भन्दाखेरि नेतृत्व सही नभइदिएर, नेतृत्वहरू बिकाउ भइदिएर, पैसाको निम्ति राजनीति गरेर आफ्नो नेता कार्यकर्ताहरूलाई चाहिँ एजेन्डा, सिद्धान्त, दर्शन एउटा भेडा बाख्रालाई देखाउने हरियो घाँसको रूपमा प्रयोग गरेर पछाडि लगाउने, अनि चुनावको बेलामा चाहिँ मेरो यति हजार भोट छ, मेरो उति हजार भोट छ भनेर पैसा त्यही दलाल पार्टीहरूसँग लिने अनि उनलाई सघाउने काम गरेको कारणले गर्दा अब सही नेतृत्व निर्माण गरेर अब हामी आफै पार्टी निर्माण गर्नुपर्छ भनेर चाहिँ हामी लागिरहेका छौँ। त्यो भित्रमा एउटा हामी पर्दैछौँ। अब भोलि हर्क साम्पाङले पार्टी खोल्दैछ र भोलि बालेनले खोल्दैछ र सबैसँग हामी चाहिँ मिलेर जानका लागि तयार छौँ।
जुनै पार्टी खोले पनि काङ्ग्रेस, एमाले, माओवादी जस्तै त पार्टी होइन र राजेश सर, त्यस्तै त हुने हो नि पछि।
होइन, होइन, पार्टी भनेको खासमा देश र जनताको सेवा गर्नका निम्ति हो, देशलाई विकसित राष्ट्र निम्ति हो।
अहिले तपाईँहरू यसरी बोल्नुहुन्छ, यो बिर्सिनुहुन्छ पछि।
होइन, त्यो बिर्सिने त बिर्सिहाले होइन, तर अब हामी हिजो एउटा राजेश खिम्दुङ मर्नको लागि तयार भएको व्यक्ति हो नि त, होइन? तर के हो भन्दाखेरि अब धोका दिने काम त शीर्ष नेताहरूले गर्यो नि त। अब यिनीहरूको भण्डाफोर गर्दै हामी गइरहेछौँ त। भोलि त्यो खालको धोका दिने चाहिँ महा अपराध हो, अपराध हो भनेर हामीले चाहिँ मानेका छौँ र यो अपराध काम गर्दैनौँ। तर यी पार्टीहरूले चाहिँ जति पनि पार्टीहरूले छ नि, यसलाई जनतालाई जति ढाँट्न सको, झुक्काउन सको, षड्यन्त्र गर्न सको, त्यो उनीहरूले धर्म सम्झन्छ। अनि हामी चाहिँ त्यो पाप सम्झन्छौँ, अपराध सम्झन्छौँ। त्यो कारणले हामी त्यो काम गर्दैनौँ।
अब पार्टी राजेश खिम्दुङहरूले खोल्ने नै भयो।
एकदम अवश्य।
तपाईँको राजनीतिक होइन कहाँबाट सुरु हुन्छ? यहाँ अब जिल्ला हुन्छ या प्रदेश हुन्छ या तपाईँहरू केन्द्रमा जानुहुन्छ?
हाम्रो सकेसम्म केन्द्रबाटै हुन्छ, होइन, केन्द्रबाटै हुन्छ हाम्रो भूमिका है।
तपाईँको भूमिका केन्द्रबाटै हुन्छ।
प्रदेश नम्बर 1 भरि हाम्रो सङ्गठन बनाउने कोसिस गर्छौँ होइन। काठमाडौँतिर पनि छ हाम्रो, स्याङ्जातिर पनि केही मान्छेहरू छन्, बुटवलतिर पनि छन् होइन। अब यी विभिन्न देशमा परिवर्तन चाहने व्यक्तिहरूसँग चाहिँ हाम्रो समन्वय भेटघाटहरू भइरहेका छ, हामी गर्छौँ।
यति धेरै देशमा होइन, देशकै लगभग आधीभन्दा बढी सम्पत्ति भएका पार्टीहरू छन्।
हजुर।
तपाईँहरू एउटा चल्ला पार्टीले चाहिँ कसरी होइन सुरुवात गर्नुहुन्छ, कसरी पार्टी चाहिँ तपाईँहरूले निर्माण गर्नुहुन्छ, भोलिका दिनमा के चाहिँ काम गर्नुहुन्छ यो पार्टीले?
ओ अब यस्तो हो, अब हामी तपाईँले भने जस्तो हामी चल्ला हौँ, सामान्य हौँ, सर्वसाधारण हौँ।
हो,
यसको निम्ति चाहिँ परिवर्तन, यसको लागि परिवर्तन चाहन्छ भने जनताले हामीलाई सपोर्ट गर्छ।
पैसा त चाहियो नि त।
परिवर्तन नचाहने भने त्यही भ्रष्टाचारी ठुला ठुला दललाई सपोर्ट गरोस्। परिवर्तन चाहने हो भने है, अब हामी जस्तो इमान्दार नैतिकवान देश र जनताको हृदयमा माया बोकेको मान्छेलाई सपोर्ट गर्छन्। अब आफ्नो छोराछोरीको भविष्य बिगार्ने, बेरोजगार हुने मन छ, दुःख पीडा समस्या पाउने मन छ भने उनीहरूलाई जिताउँछन्, उनीहरूलाई नै साथ दिन्छन्। हामी भनेको त आफ्नो बलमा उठ्ने होइन, हामी भनेको जनताको बल र तागतमा उठ्ने हो। हामीले जनताको मनोभावना विचार एउटालाई बोकेर हिँड्ने एउटा व्यक्ति भएको कारणले गर्दा अब जनताहरूले के चाहन्छन्, परिवर्तन चाहन्छन् या चाहँदैन, उहाँहरूको हातमा छ। हामीमा स्वयं सक्षम छैनौँ। तपाईँले भने जस्तो अहिलेको अहिले सिंहदरबारमा हामी पुगेर यिनीहरूलाई फाँसीमा झुन्डाउने हामीसँग त्यत्रो तागत छैन, तर यो तागत अब हामीलाई जनताले दिनुपर्छ भनेर म चाहिँ भन्दछु।
तपाईँको होइन हृदयदेखि भन्नुपर्दा नेपालका राजनीतिकमा अहिलेसम्मका नेता चाहिँ तपाईँलाई मनपर्ने को ठ्याक्कै भन्नु पर्यो भने कसको नाम लिनु?
अहिलेसम्म मलाई मनपर्ने भनेको हर्क र बालेन नै हुन्, अरू कोही छैन।
हर्क र बालेन।
पहिले पहिले मैले प्रचण्डलाई मान्थेँ है, एउटा म उको रवि लामिछानेको पनि एउटा बिग फ्यान थिएँ, अन्धभक्त थिएँ। कुनै समय म ज्ञानेन्द्र शाहीको अन्धभक्त थिएँ है। तर के हो भन्दाखेरि सबै बुझ्दै बुझ्दै गए। त्यही कारणले अब यिनीहरूले चाहिँ छल कपट र षड्यन्त्र रहेछ है भन्ने कुरो बुझेको कारणले आज राजेश खिम्दुङ यो ठाउँमा छ। यदि यो कुरो नबुझ्न सकेको भए आज म तिनीहरूकै पछाडि कुकुरले गिद्दाले सिनो रुँगे जस्तो रुगी बस्थेँ क्या म।
है। मैले बुझेँ, म आज यो ठाउँमा बोलिरहेको छु।
तपाईँ मेयर हर्क साम्पाङज्यू नै हो भन्नुभयो, बालेन शाह नै हो भन्नुभयो होइन? हर्क साम्पाङज्यूसँग त तपाईँ प्राय निकै नजिक हुनुहुन्छ, बालेन शाहसँग त कमै होला भेट तपाईँहरूको।
हो
के के कामहरू चाहिँ सँगसँगै तपाईँहरूले गर्नुभयो? अहिले श्रमदान पनि लगभग गरिएको चाहिँ लगभग 2.5 वर्ष भइसक्यो होला होइन? के के चाहिँ सँगै सँगै तपाईँहरूले
हो हामी सँगै काम गर्ने भनेको धनकुटे रोडको आन्दोलनदेखि जोगियौँ होइन। त्यहाँको जग्गा जमिनहरू रोक्का थिए, त्यो फुकुवा गर्न हामी सफल भयौँ। त्यसपछि धरानमा भएको एडिबीको खानेपानी भ्रष्टाचारको विरुद्धमा आवाज उठाइरह्यौँ होइन। त्यस्तै त्यस्तै अब उपनिर्वाचनतिर पनि हामीले भाग लियौँ होइन। जनतालाई सचेत बनाउने पर्ची बाँड्ने अभियानहरू हामीले गरिरह्यौँ। त्यो गर्दै गर्दै आएर उहाँ मेयर हुनुभयो। मेयर भइसकेपछि उहाँलाई अझै पनि उहाँको अभियानमा मैले सपोर्ट गरिरहेको छु, श्रमदानतिर सपोर्ट गरिरहेको छु। र पनि अझै पनि धरानको दुःख पीडा समस्याहरू धेरै छन्, अझै पनि यसको विरुद्धमा आवाज उठाउनु पर्नेछ। सम्बन्धित निकायहरूलाई र केन्द्र सरकारका शासकहरूलाई अझै पनि दबाब दिनुपर्नेछ। त्यसको निम्ति केही समयपछि हाम्रो धरना आन्दोलन त्यो किसिमको एउटा ध्यानाकर्षण कार्यक्रमहरू भइ नै रहनेछ।
बाहिर बाहिर सुनिन्छ राजेश खिम्दुङले खासै खासै मेयर हर्क साम्पाङको कुरा पनि सुन्दैन, भनेको पनि मान्दैन भन्ने पनि सुनिन्छ, यो चाहिँ यथार्थ के हो?
होइन, सही कुरा म सुन्छु, गलत कुरा सुन्दिनँ है। अब राजेश खिम्दुङले यो देशको आमूल परिवर्तनको निम्ति सोचेको छ होइन। अब मैले एकजनाको मात्रै कुरा सुनेर त सायद मैले सानो एउटा योगदान गर्न सक्दिनँ होला नि त होइन। त्यो कारणले गर्दाखेरि अलिकति दायरा धेरै भएको कारणले पनि हो भनौँ न।
राजनीतिक दलहरूले चाहिँ धरानमा मेयर हर्क साम्पाङज्यूलाई कतिका साथ सहयोग गरिरहेका छन् या छैनन्, के छ तपाईँको विचार?
कति त अब राजनीतिक दलहरूले सपोर्ट गरिरहेका छैनन्, तपाईँ हामीले मिडिया मार्फत देखिरहेका छौँ। र अब सपोर्ट गर्दै नगरेको भन्न चाहिँ मिल्दैन होइन। अब विभिन्न ऊहरू भए पनि, झगडाहरू भएर पनि, वादविवाद भएर भए पनि अन्तमा मेयर साहबलाई सपोर्ट गरि नै रहेका छन्। एउटा बाध्यतावश होस् या जे होस् उहाँले गर्नुभएकै छ भनेर चाहिँ भन्नुपर्छ।
अन्त्यमा केही छ राजेश सर भन्नु?
अन्तमा सारा नेपाली नागरिकहरूलाई जसले हेरिराख्नु भएको छ, सारा नेपाली जनता सचेत बन्नुपर्छ। कुनै पनि पार्टी भ्रष्ट व्यक्तिहरूको हामी अन्धभक्त बन्न हुँदैन र यो देश बनाउनुको निम्ति, यो देशको आमूल परिवर्तनको निम्ति अब नयाँ युवाहरूलाई उठाउनुपर्छ, पुराना दलहरूलाई सबैलाई त्यागौँ भनेर म अनुरोध गर्छु। र तपाईँहरूलाई कस्तो लाग्यो मेरो विचार तपाईँहरूले कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला। तपाईँहरूको कमेन्टको जवाब फेरि पनि पत्रकार साथीहरूले सोध्नेछन्, म त्यसको जवाब तपाईँहरूलाई दिनेछु।
हस्, thank you समयको लागि।
हस्, धन्यवाद। प्रदेश नम्बर 1 मा पहिचानको आन्दोलन भयो, त्यसको नेतृत्व कसले गर्दै थियो भन्ने कुरा आउँछ के। कुनै पनि पहिचानवादी दलहरूले त आन्दोलन गरे नेतृत्व गरेको थिएन। त्यो नेतृत्व भने जातीय संस्थाले गरेको थियो क्या। किराँत राई यायोका, किराँत याक्थुङ चुम्लुङ जनजाति महासङ्घले चाहिँ त्यसको नेतृत्व गरिरहेको थियो। अब ती जातीय संस्थाको नेतृत्व को हो भन्दाखेरि एमाले, काङ्ग्रेस, माओवादीका पार्टीका सदस्य लिएर बसेका छन्, जो जिल्ला सदस्य, नगर सदस्य, प्रदेश सदस्यहरूले चाहिँ जातीय संस्था चलाइरहेछन्। अनि उनीहरूको इसारा हुकुम पालन गर्नु पर्दैन त। अनि केही ढेकेन्द्रलाई उठाउनुको मुख्य कारण भनेको चाहिँ के हो भन्दाखेरि नि, ढेकेन्द्रलाई मुख्य उठाउनु पर्यो भने पहिचानवादीहरूलाई चाहिँ हारोस् भन्नुको लागि हो के। पहिचानवादीहरू चाहिँ हारोस् भन्नुको लागि अब यो उठ्यो भने त पक्कै हार्छ, अब राम्रो लोकप्रिय व्यक्तिलाई सबै मिलेर उठायो भने त जित्ने भयो भनेर नजितोस् भन्नको निम्ति पहिले नै उहाँलाई थाहा थियो, उहाँहरूकै इसारामा चाहिँ उठाइयो। अब पहिचानवादीहरू कसरी एक ठाउँमा आए, किन आए भन्नुहुन्छ होला। एक ठाउँमा आउनुको मुख्य कारण भनेको भन्दाखेरि अब नेता कार्यकर्ताहरू टाठा बाठा हुँदै गए, जनताहरू टाठा बाठा हुँदै गए। अब हामीले एक भएर चुनाव लडेनौँ भने त हामीलाई यिनीहरूले सक्छ, हामी नेतृत्वलाई खत्तम गर्छ भनेर देखावटी रूपमा चाहिँ 65 घटक पुऱ्यायो क्या। सुरुमा 41 घटक थिए, त्यहाँबाट हाम्रो मेयर साहबले गरेपछि 65 घटक पुग्यो। 65 घटक त्यत्रो संस्था दलहरू मिलेर लड्दा के 10-11 हजार मात्रै मत आउँछ त।
यो एउटा के हो रहस्य छ, त्यो रहस्य चाहिँ मैले बताएको। त्यो षड्यन्त्रमा हामी फस्नु हुँदैन भन्ने चाहिँ मैले बुझेको थिएँ क्या पहिले नै।
तर बाहिर भए यदि चाहिँ तपाईँ पनि मेयरको खेमामा रहेर अथवा सँगै नै प्रचार प्रसार गर्नुभएको भए अथवा प्रेमदीप खामसुवाङलाई छोडेर यतैतिर लाग्नु भएको भए अझ माहौल बन्थ्यो भन्ने पनि त हुन्छ नि त, होइन र?
अब म चाहिँ अब माल चाहिँ बन्थ्यो, तर मैले चाहिँ मनैले मानेन क्या। अघि मैले भने नि, अब एक त अब उता सहकारीको पैसाको आरोप लागिराखेको छ होइन, त्यस्तो मान्छेलाई सघाउनु मेरो धर्मले मनै मान्दैन क्या होइन। अनि त्यो कारणले गर्दाखेरि हो र धेरैले सपोर्ट समर्थन जनाउनु भयो
तर यस्तो पनि कुरा आयो, तपाईँ यो प्रचार प्रसार गर्न डकेन्द्र सिंहको उम्मेदवारीभन्दा अगाडि नै तपाईँ प्रचार प्रसार गर्न पुगिसक्नु भएको थियो, अनि त्यो भए पनि अलिकति ब्याक भएर यतातिर सामेल हुन अप्ठ्यारो भयो भन्ने कुरा पनि
हो, त्यो पनि हो, म त्यो पनि हो, त्यो पनि हो।
हो।
र पहिलो कुरो, दोस्रो कुरो अलिकति उहाँको नैतिकतामा अलिकति खोट देखिएको कारणले पनि मैले सपोर्ट गर्न सकिनँ।
अब राजमा एउटा कुरा चाहिँ के भने, जस्तै यो अभियानमा सक्रिय मान्छे र सामाजिक सञ्जालहरूमा यहाँलाई चाहिँ गाली गरिरहँदा म देख्छु तपाईँ यहाँ श्रम गर्न आइरहनु भएको छ, सायद आज पनि श्रमदानमै आउनु भएको छ होइन, पछाडि श्रम अभियान भइरहेको छ।
हजुर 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 हजुर
यसमा मेयर हर्क साम्पाङसँग यहाँहरूको चाहिँ जुन एक प्रकारले अगाडि बढ्ने, सँगै काम गर्ने एउटा जुन एउटा जोडिनु भयो नि अभियानमा, कहिलेदेखि यो भनिदिनुहोस् न।
हो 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 हो। अब पहिलेदेखि, धेरै पहिलेदेखि जोडिएको हो होइन। अब किनभने धरानमा धेरै नै दलहरूले, राजनीतिक दलहरूले सिधा सादा जनताहरूलाई थिचोमिचो गरिरहेको थिए, ताकि आफ्नै नेता कार्यकर्ताहरूमाथि थिचोमिचोको अवस्था थियो। तर के भन्दाखेरि चेतना कम भएको कारणले उहाँहरूले बुझ्न सकेको थिएन। त्यो कारणले गर्दाखेरि अब धरानका जनताहरूलाई जगाउनुपर्छ भनेर लागेको व्यक्ति हो। त्यसमा एउटा हर्क साम्पाङ भनेको जोस र जागर बोकेर हिँडेको व्यक्ति भएको कारणले गर्दा अब तपाईँ उठ्नुपर्छ धरानमा भनेर चाहिँ मैले चाहिँ लागेको अवस्था हो। र अहिले अब उहाँ उठिसक्नुभयो, उहाँलाई सारा संसार नेपालीहरूले चिनिरहेका छन् होइन। अब उहाँलाई गर्नुपर्ने मैले योगदान, साथ, समर्थन, सपोर्ट सबै गरिसकेँ होइन। भोलि पनि गर्नेछ, अझै पनि गर्नेछु, भोलि पनि गर्नेछु होइन।
अझै गर्दै हुनुहुन्छ,
तर के हो भन्दाखेरि उहाँसँग सँगै नहिँदा, उहाँसँग सँगै श्रमदान नगर्दा चाहिँ विरोधै हुँदैन है। त्यो कारणले गर्दाखेरि भोलि हाम्रो पार्टी पनि अलग अलग हुन सक्छ होइन। त्यो राम्रो काममा हामी सधैँ एकजुट हुन्छौँ। अब यहाँ बुझ्नुपर्ने कुरा, एमाले, काङ्ग्रेस, माओवादी पार्टी अलग अलग छ नि त, तर पार्टीका शीर्ष नेताहरू चाहिँ एउटै हुन् क्या है। मिलेरै भ्रष्टाचार गर्छन्, मिलेरै कुर्सीमा बस्छन् है, मिलेरै गर्छन्।
मिलेरै झगडा गर्छन्।
अनि के हो भन्दाखेरि अनि बाहिर ग्राउन्डमा चाहिँ बाजे जस्तो जुझे जस्तो गर्छन् क्या होइन। अनि नेता कार्यकर्ताले सोध्छ क्या, तपाईँहरूले किन काम नगरेको, काम गर्नु नसकेको भनेर आफ्ना आफ्ना पार्टीका नेताहरूले सोध्छन्। पार्टीका शीर्ष नेताहरूलाई के भन्छ थाहा छ? बहुमत आएन भन्छ क्या। अनि उल्लु बनाएको होइन। अनि भ्रष्टाचार गर्नुको लागि, सिमाना बेच्नुको लागि, असमान सन्धि सम्झौता गर्नुको लागि चाहिँ बहुमत ल्याउनु नपर्ने, राम्रो काम गर्नु चाहिँ बहुमत ल्याउनु पर्ने हो। यसरी उल्लु बनाइराखेका छन् क्या। ठिक छ, तपाईँहरू देश र जनताको हितमा काम गर्ने हो भने राम्रो कामको लागि एकजुट हौ, गलत कामको लागि विरोध गरागर गर न। त्यही कारणले यी सबै एउटै हुन्, यिनीहरूलाई विश्वास गर्न हुँदैन भनेर चाहिँ म लागेको व्यक्ति
अब हिजो मेरो हर्क साम्पाङको अभियानमा सरको काण्डमा टाउको फुटाउने मान्छे है, र बिचमा चाहिँ अहिले एक प्रकारले आज साँच्चै राजेश खिम्बुङ हर्क साम्पाङको विरोधी नै हुन् त भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ होइन।
हो। हो हो हो
अहिलेसम्म मेयर साम्पाङको अभियानमा यहाँ जोडिरहनु भएको छ, यसरी हेरिरहनु भएको छ, अब अरूले विश्लेषण गर्ने व्याख्या गर्ने आफ्नो ठाउँमा छ।
हो हो हो।
यसमा मेयर हर्क साम्पाङ निर्वाचित भएपछि गर्नु चाहिँ भयो के तपाईँको विश्लेषणमा धरानमा
उहाँले पहिलो कुरो त जुन मेयरको मेलमिलापबाट पहिले भ्रष्टाचार हुन्थ्यो त्यो हुँदैन। दोस्रो कुरो उहाँले पानीको लागि धेरै राम्रो काम गर्नुभयो, श्रमदान गरेर पानीको व्यवस्थापन गरिराख्नु भएको छ होइन, जति सक्दो। तेस्रो कुरो श्रमदानबाट पार्कहरू निर्माण गर्नुभयो, त्यति काम चाहिँ उहाँले गर्नुभयो है, त्यति चाहिँ म मान्छु।
है? अब यो सँगै चाहिँ जस्तै अहिले पछिल्लो समय मैले एउटा स्ट्याटस देखिरहेको थिएँ होइन,
नरहरि साम्पाङ, म उहाँसँग प्रत्यक्ष चिनजान छैन।
हजुर
तपाईँले मलाई उहाँले चाहिँ तपाईँलाई हर्क साम्पाङलाई गाली गरेको भनेर ठिकै पर्यो, यस्तै हो भनेर लेख्नुभएको होइन दाइ, मैले चाहिँ केपी ओलीलाई गाली गरेँ भनेर भन्नुभएको छ।
हजुर
नरहरि साम्पाङले जुन तरिकाले चाहिँ मेयर विरुद्धको स्ट्याटस लेखिरहनु भएको छ नि, खास के हो यो, तपाईँ राम्ररी बुझ्नुहुन्छ?
हजुर। उहाँको आन्तरिक कुरो के छ मलाई थाहा छैन होइन, तर नरहरि साम्पाङज्यूले हाम्रो मेयर साहबको भलो नै चाहेको व्यक्ति चाहिँ जस्तो चाहिँ मलाई लाग्छ है।
त्यसरी गर्दा पनि
भलो नै चाहेको उहाँले होला केही सल्लाह सुझाव दिएका थिए होला होइन।
कसरी?
अब उहाँले हाम्रो मेयर साहबले चाहिँ अब उहाँ भनेको एउटा अलिकति बुद्धिजीवी, अब अलिकति बुझ्ने मान्छे हो। त्यसो लेख्दाखेरि अब हाम्रो मेयर साहब अगाडि बढ्नको निम्ति चाहिँ एउटा ठुलो बल मिल्छ भन्ने चाहिँ, किनभने उहाँबाट सल्लाह सुझाव लिनु पर्यो क्या। मैले गरेको काममा के चित्त बुझेन, मैले अझै के गर्नुपर्ने हो भन्ने कुरा चाहिँ उहाँले बुझ्ने मौका अवसर चाहिँ यो हो। त्यो कारणले उहाँले कुभलो चाहेको होइन, राम्रै चाहेको हो।
अब अर्को कुरा चाहिँ पछिल्लो समय धरानमा मेयर हर्क साम्पाङको विरुद्धमा राजनीतिक दलहरू खनियो, 10 दल खनियो, 10 दलको आन्दोलन देख्नुभयो होइन?
हजुर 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 हजुर।
यो आन्दोलन र 10 दलले मेयर हर्क साम्पाङसँग गरेको जुन खालको एउटा आन्दोलन गर्यो नि, यसलाई चाहिँ तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ?
होइन, यस्तो हो, 10 दलले जुन आन्दोलन गरे गलतको विरुद्धमा त सबैले आवाज उठाउनुपर्छ भन्ने नै व्यक्ति हो म। तर त्यही मात्रै गलत थियो कि आफ्नो पार्टीले पनि गरेको मान्छेहरू गलत थियो भन्ने कुरा हो। आफ्नो पार्टीले गर्दा चाहिँ चुपचाप बस्ने, अरूले गर्दा चाहिँ जिउ ज्यान दिएर लाग्ने, त्यो चाहिँ गलत हो है। र म के भन्छु भने अब सही हो कि गलत हो जनताले छुटाउँछन्, तर तपाईँहरूले जुन 10 दल मिलेर आन्दोलन गर्नुभयो आफ्नो ठाउँमा ठिक थियो होला, तर तपाईँहरूले आफ्नो दलले गरेको गल्तीमाथि पनि औँला उठाउने कोसिस गर्नुहोस्, अनि मात्रै देश र समाज बन्छ। नभए हर्क साम्पाङले गरेको काम अलिकति चित्त नबुझेर बोल्दैखेरि मात्र देश र समाज बन्छ भन्नु चाहिँ त्यो गलत हो र त्यो गलत तरिका हो भनेर चाहिँ भन्छु।
10 दललाई त्यो आन्दोलनले फाइदा गर्यो कि घाटा?
म चाहिँ के भन्छु भने गलत कुरामा सबैले विरोध गर्नै पर्छ भन्ने हो। अब घाटा र फाइदा भन्ने कुरा चाहिँ म भन्न सक्दिनँ, त्यो भविष्यले देखाएर जाने हो।
अब अर्को कुरा, यो समयको घटनाक्रमहरू विभिन्न प्रकरणहरू खटिन पछिल्लो समय भयो, नगर प्रहरी समेतले गएर थुनामा बस्नुपर्ने अवस्था आयो। एउटा नगरको सुरक्षाको लागि खट्ने नगर प्रहरी 27-27 दिनसम्म थुनामा बस्नु पर्यो। र अर्को कुरा, स्वतन्त्र नागरिकहरू जो चाहिँ श्रमदान गरिरहनेहरू 19-19 दिनसम्म चाहिँ थुनामा बस्नु पर्यो। यो पनि हेरिरहनु भएको छ भनेपछि यसलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ?
हेरिरहेको छु म। यो चाहिँ सरासर मैले चाहिँ गलत हो भन्छु होइन। अब ठिक छ, अब समाजलाई सुधार्नका लागि, समाजमा व्यतिथि विसङ्गतिको अन्त गर्नका लागि प्रहरीले पक्राउ गर्न पनि जरुरी छ, तर अनुसन्धान गर्न पनि जरुरी छ।
अनुसन्धान गर्नुपर्छ
तर
पूर्वग्रही रूपमा।
अरू चाहिँ हत्या हिंसा हुँदा, ठुल्ठुलो काटमार झगडा हुँदा चाहिँ पक्राउ नगर्ने होइन, सानोतिनो कुरामा चाहिँ पक्राउ गर्ने होइन। निर्दोष दिदीबहिनीहरूलाई पनि पक्राउ गर्यो नि त, त्यो गलत हो। तर के हो भन्दाखेरि म चाहिँ के भन्छु भने सानोतिनो कुराहरूमा पनि प्रहरीले चाहिँ कडा कारबाही गर्नुपर्छ भन्ने व्यक्ति चाहिँ मै हो। किन भन्दाखेरि धरानमा लडाइँ झगडा काटमार हत्या हिंसा हुन्छ नि, प्रहरीले पक्राउ गर्दैन। पक्राउ नगर्नुको कारण के हो भन्दाखेरि यिनीहरू झन् बिग्रेर जाओस्, यिनीहरू जङ्गली युगमै होस् भन्ने नीति हो। कडा कारबाही गर्यो भने त सुध्रिन्छ भन्ने हो। अब लडाइँ झगडा चाहिँ कसरी काटमार चाहिँ कसरी हुन्छ भन्दाखेरि एउटा उदाहरणको लागि म फटाहा छु, तपाईँलाई आएर मैले एक दुई घुसी हिर्काइदिएँ, मलाई प्रहरीले पक्राउ गरेन है, तपाईँले उजुरी दिनुभयो पक्राउ गरेन भने के हुन्छ भने त भोलि मेरो हौसला बढेर जान्छ है। अनि फेरि के हुन्छ, तपाईँले आएर मलाई कुट्नुहुन्छ, फेरि म तपाईँलाई आएर काटिदिन्छु। यसरी चाहिँ सानो कुरोबाट चाहिँ ठुलो हुँदै जान्छ क्या। त्यो कारणले जो गुन्डागर्दी दादागिरी गरेर बस्छ धरानमा, त्यसलाई पहिचान गरेर कडाभन्दा कडा कारबाही चाहिँ प्रहरी प्रशासनले गर्नुपर्छ।
भन्ने व्यक्ति मै हो र यसको विरुद्धमा आवाज पनि उठाउँदै आएको छु।
तर जुन चाहिँ नगर प्रहरी समेत पक्राउ परेको अवस्था
त्यो नगर प्रहरीसम्म पक्राउ पर्नु भनेको यो दुःखदायक कुरा हो। केही नगरपालिकाबाट कमी कमजोरी भएको थियो कि भन्ने चाहिँ मलाई अलिकति आशंका छ, त्यही हो होइन। त्यो पक्राउ नपर्नु पर्ने हो, किनभने नगर प्रहरी भनेको त नगरपालिकाको हुकुम पालन गर्ने हो। प्रहरीले डाइरेक्ट पक्रेर लानु मिल्दैन क्या सरकारी कर्मचारीहरूलाई, किनभने जिम्मेवार निकाय छ, जिम्मेवार निकायले कारबाही गर न है। त्यो काहीँ नेतृत्वको कमी कमजोरी हो कि जस्तो चाहिँ मलाई लाग्यो।
अब यसो एउटा नगर प्रहरी पक्राउ सँगसँगै इलाका प्रहरी कार्यालयको गेट हल्लाएको घटना 14 दिन 19 दिनसम्म थुनायो।
ओहो,
धरान उपमहानगरपालिका गेट त्यतिखेर हाँसिरहेको छ, त्यो तोडफोड गर्न न पक्राउ गरेर दललाई कानुन लाग्दैन।
मैले चाहिँ के भनेको छु भन्दाखेरि यो देशका शासकहरू नि यो देशका नियम कानुन र संविधानभन्दा माथि हुन्। उनीहरूलाई यो देशको नियम कानुन संविधानले छुँदैन। यो देशको नियम कानुन र संविधान भनेको त यो देशका सिधा सादा लाटा लाटी जनताहरूलाई दबाउनका निम्ति र यी शासकहरूलाई को सुरक्षाको निम्ति बनाएको हो। त्यो कारणले अब यो नियम कानुन र संविधान भनेको त सबैलाई बराबर हो नि त। झन् ठुलो नेताहरूलाई त कडाभन्दा कडा कारबाही हुनुपर्छ। त्यो कारणले अब यसलाई उल्ट्याउनका निम्ति हामी अगाडि बढिरहेका छौँ। अब यिनीहरूलाई सुशासन भनेको के हो त्यो चिनाउनका लागि, बुझाउनका निम्ति हामी अगाडि युवाहरू बढिरहेका छौँ।
र अब आज राजेश खिम्दुङसँग निकै समय पछाडि जमघट भयो होइन।
हो हो
अब बिचमा सामाजिक सञ्जालहरूमा धेरै कुराहरू आए, मेयर हर्क साम्पाङको विरोधी, मेयर हर्क साम्पाङको अभियानको विरोधी, अवसरवादी, यस्ता खालका आरोपहरू लागिरहँदाखेरि अब अन्तिममा सम्पूर्ण दर्शकहरूलाई अघि नै भनिसक्नु भएको छ विरोधी होइन र समर्थक हो भनेर भन्नुभएको छ। अन्तिममा सम्पूर्ण दर्शकहरूलाई के भन्नु?
सम्पूर्ण दर्शकलाई सबैभन्दा पहिले त एउटा जुन अवसरवादीको ट्याग भन्ने कुरोको मैले जवाब दिएको छैन। राजेश खिम्दुङ अवसरवादी होइन, सही र सत्यकोमा पक्षमा हिँड्ने कोसिस गर्ने व्यक्ति हो है। राजेश खिम्दुङ अवसर व्यक्तिवादी भइदिएको भए त हर्क साम्पाङ मेयर भइसक्यो त उसको म पछाडि पछाडि हिँड्थेँ त, तर किन हिँडिनँ? कारण छ क्या। त्यो कारणले गर्दाखेरि उहाँको पछाडि पछाडि हिँड्यो भने राजेश खिम्दुङ अवसरवादी हुन्छ, सही र सत्यको पक्षमा राजेश खिम्दुङ हिँड्न सक्दैन भनेको कारणले गर्दा म यहाँ छु। त्यही कारणले म सम्पूर्ण दर्शकहरूलाई के भन्छु भने राजेश खिम्दुङ सकेसम्म सही र सत्यको पक्षमा हिँडिरहेको छ। तपाईँहरू भ्रममा नपर्नुहोला, ढुक्क बस्नुहोस्। हामी जनताको आशालाई निराशामा बदल्ने छैनौँ, हामी जनताकोलाई धोका दिनेवाला छैनौँ र यो देशको आमूल परिवर्तनको निम्ति हाम्रो एउटा सानो योगदान छ, हुनेछ। त्यसका निम्ति अहिले तपाईँहरूले सामाजिक सञ्जाल मार्फत हुन्छ कि केबाट हुन्छ, तपाईँहरूले साथ समर्थन सपोर्ट सहयोग गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसको निम्ति लाइक सेयर र कमेन्ट पनि गरिदिनु होला। धन्यवाद।
विरोधी हर्क साम्पाङको विरोधी होइन, होइन?
होइन, धन्यवाद।
हस्, धन्यवाद।
सर, म अलिकति तपाईँलाई जोड्न चाहेँ। तपाईँले अघि सहकारीको काण्डको कुरा निकाल्नुभयो नि, खास कसलाई भन्नुभयो?
यो सहकारीको इलामको निर्वाचनको विषयमा आएको हो।
हजुर हजुर,
हाम्रो उम्मेदवार पहिचानवादीको दलहरूले उठाएको उम्मेदवार चाहिँ लाई चाहिँ
डेकेन्द्र थेगिम सहकारी ठग हो।
त्यहाँ त्यस्तै आरोप लगाए। उहाँ 5-6 महिना जेल पनि बस्नु भएको रहेछ। 5-6 वर्ष अगाडिको कुरो है, 5-6 वर्ष होइन, 4-5 वर्षको अगाडिको कुरो। उहाँ 5-6 महिना जेल पनि बस्नु भएको रहेछ।
सत्य बताइदिनु, यो मैले पहिलोचोटि सुन्दैछु आज।
ओ हो त, यो त सामाजिक सञ्जालमा भाइरल भएको थियो त, तपाईँले नसुन्नु भएको होला। रमेश प्रसाईले त्यो कुरालाई बाहिर निकालिदिएको थियो, त्यो भिडियो एकदम भाइरल भएको थियो। अनि त्यहाँ इलामतिर जाँदा पनि अब त्यो कुरोहरू चाहिँ उठिरह्यो।
मेयर साहब जस्तो व्यक्तित्वले, देशभक्ति नेताले कसरी सहकारी ठगलाई उठायो होला त तपाईँको विचारमा?
अब तपाईँले को प्रश्नको जवाब चाहिँ म दिनु सक्दिनँ, यो खत्रै प्रश्न हो, यो खोइ के हो मलाई थाहा छैन। उहाँले जुन गर्नुहुन्छ राम्रै गर्नुभएको,
डेकेन्द्र थेगिम सायद सहकारी ठगमा नाम नमुछेको भए तपाईँको समर्थन हुन्थ्यो।
मेरो समर्थन हुन्थ्यो।
नैतिक समर्थन जहाँ समय समर्थन हुन्थ्यो, तर मेरो आत्माले मानेन क्या उहाँलाई सपोर्ट गर्नु।
सर, तर अब सामाजिक सञ्जालमा त यस्तो पनि भन्छ नि, त्यहाँनिर त सायद मेयर हर्क साम्पाङले राजेश खिम्दुङलाई उठाइदिएको भए हाई हाई हुन्थ्यो, राजेश खिम्दुङको ठाउँमा चाहिँ डेकेन्द्रलाई उठाइदियो, त्यही भएर अहिले हुन्छ नि साम्पाङको विरोधी भन्छ खिम्दुङ। यसलाई कसरी चिरफार गर्नुहुन्छ?
अब खिम्दुङ साङपाङको विरोधी भन् त आजसम्म कहीँ पनि प्रमाण भेट्न सक्दैन। त्यो कारणले गर्दाखेरि राजेश खिम्दुङ अवसरवादी हुन चाहँदैन के। अवसरवादी के हो भन्दाखेरि मेयर साहबको पछाडि हिँड्ने भने त म अवसरवादी भएँ क्या, किनभने मेयर छ होइन। अब उहाँको पछाडि हिँड्ने भन्छ केही पाइन्छ, केही खानु पाउँछ, लाउनु पाउँछ भनेर हिँड्थे नि त। तर सही र सत्यको पक्षमा म हिँड्न सक्दिनँ थिएँ। त्यही कारणले म आज उहाँको पछाडि लागेको छुइनँ। उहाँलाई बाहिर बसेर सपोर्ट समर्थन चाहिँ एकदम गरिराखेको छ क्या राजेश खिम्दुङले।
हजुर, सामाजिक सञ्जालमा पनि छ सर, तपाईँ अहिले मेयर साम्पाङको हुन्छ नि अभियानमा कति महिना जति भयो नजानु भएको?
म त आइरहन्छु त होइन, अस्तिको यो हिजो आइन होइन, अस्तिको हप्ता गएँ, यहाँ पुरै गरियो होइन, ढुङ्गा बोकियो है, विभिन्न उहरू गर्न सकियो।
हजुर हजुर। तपाईँ हामी बसेकै पछाडि यो ब्याकग्राउन्डमा यत्रो यहाँ श्रमदानद्वारा काम भइरहेको छ धमाधम।
हो हो,
मेयर साम्पाङले कतिको विकास गर्यो प्रश्न बताइदिनु।
यो विकास भएको हो होइन। अब यो देश विदेशबाट आर्थिक सहयोग हाम्रा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले गर्नुभएको छ, मनकारी दिदीबहिनीहरूले गर्नुभएको छ। यसको संरक्षण चाहिँ हामी धराने जनताले गर्नुपर्छ भनेर लागेको छ। हिजो अस्ति अब भेल आयो, बगायो होइन, बगाइसकेपछि मैले आएर चाहिँ अब यसलाई त अलिक मिलेन हामीले भनेर उहाँ चाहिँ सपोर्ट समर्थन गर्नका लागि म आएकै हो।
हजुर, पार्टीको साथीहरूले त एकदमै सामाजिक सञ्जालमा त जुवारी खेलेर रुइराख्नु भएको थियो, मेयर हर्क साम्पाङले त्यत्रो पैसा खर्च गरेर पार्क बनायो तर आज सर्दुले बगायो भन्थ्यो, त्यस्तालाई के जवाफ छ तपाईँको?
सर्दुले अलिअलि बगाएकै हो, बगाउँछ नै खोला छेउमा पुगेपछि, तर त्यसलाई हामीले चाहिँ संरक्षण गर्नुपर्छ, बनाएर राख्नुपर्छ, त्यही ठुलो कुरो हो।
हजुर।
अब ठुलो भेल आयो भने त केले रोक्ने होइन, संरक्षण त गर्नु पर्यो नि त।
तपाईँको विचारमा सायद लाइफमा यस्तो श्रमदान गरेको त मैले देखेको थिइनँ, तर मेयर हर्क साम्पाङ आएपछि भयो यो। सायद श्रमदानबाट यति धेरै विकास हुँदो रहेछ भने त सायद बजेट खर्च गर्नु हो भने त रातारात चमत्कार हुन्छ होला नि सर, के छ?
एकदम। अब हाम्रो देशमा बजेट छैन, बजेट भइदिएको भए श्रमदान गर्न जरुरी थिएन नि, सबै बजेट बाहिर गए भइहाल्छ नि, जनताले दुःख पाउनु पर्थ्यो र पर्दैन थियो नि त। किनभने भ्रष्टाचार गरेर खोक्रो बनायो। अब पानीको लागि यत्रो श्रमदान भइरहेको छ, तर सरकारलाई अलिकति पनि लाज श्रम भन्ने छैन क्या। त्यहाँका जनताले पिउने पानी पाएका रहेनछन्, त्यहाँका जनताहरू श्रमदान गरिरहेछन्, बिहानदेखि बेलुकासम्म खटेका छन्, त्यहाँ हामीले बजेट छुटाउनुपर्छ भन्ने अलिकति नैतिक ज्ञान व्यक्तिहरूले त्यो मनमा पैदा हुन्छ कि हुँदैन?
सर, अनि बजेट त पोहोर पनि सामाजिक सञ्जालमा नै आएको छ, धरानको बजेट फ्रिज भयो भन्छ त पार्टीका दलहरूले, यो सत्य हो?
अब फिज बनाउने नबनाउने पार्टीकै शीर्ष नेताहरूको हातमा छन्, तलका नेता कार्यकर्ताहरूले यो कुरो बुझ्दैनन्। पार्टीको शीर्ष नेताहरूले कालोलाई सेतो भन्यो भने सेतै भन्छन्, सेतोलाई कालो भन्यो भने कालो भन्छन्, अनि गलतलाई सही भन्यो भने सही भन्छ र सहीलाई गलत भन्यो भने गलत भन्छ।
होइन,
पार्टीका एमाले, काङ्ग्रेस, माओवादीका पार्टीका शीर्ष नेता कार्यकर्ताहरूमा सही र गलत छुट्याउने क्षमता नै छैन, उनीहरूमा त्यो किसिमको चेतनाको विकास भएकै छैन अहिलेसम्म।
मैले यो प्रश्न किन तपाईँलाई राखेँ भने धरानमा अहिले हरेक ठाउँमा मेयर हर्क साम्पाङ आउनु भए पनि रोडहरू बिग्रेको देखेँ क्या, मङ्गलोबारे साइड, तल रेलवे डाँडा घोपा साइडतिर रोड बिग्रेको कारणले गर्दा मलाई यो मैले तपाईँलाई प्रश्न राख्न चाहेँ।
हजुर, हो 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 हजुर,
सायद श्रमदानबाट यत्रो धराने जनताले देश बनाउँछ भने त्यो बजेट हो भने त रातारात चमत्कार हुनुपर्ने नि भन्ने हो मेरो सिधा हिसाबले।
होइन, चमत्कार हुन्छ त होइन। जस्तै अब विकसित राष्ट्रतिर हेर्नु त, घर बनाउनु भन्दा पहिले बिजुली बत्ती, बाटो र पानीको व्यवस्था गरिदिन्छ घर बनाउनु भन्दा पहिले।
हजुर हजुर।
है, त्यहाँ रातारात बाटो बन्छ है, तर हाम्रो देशमा बाटो बनाउनु पर्यो भने एकजना भने 1 वर्ष लाग्ने, 2 वर्ष लाग्ने, सानो काम गर्नु पर्यो भने 5-6 महिना लाग्ने। त्यो कसको राज्यको कमी कमजोरी होइन? त्यो कारणले गर्दाखेरि हामीले चाहिँ त्यस्तो छ क्या।
धरान बनाउनुको लागि अहिले तपाईँको के योगदान छ? मेरै आँखा अगाडि तपाईँले अस्ति नै राजेश सर पहिले चाहिँ एकदमै देशभक्ति नेता हुनुहुन्थ्यो, अहिले चाहिँ गफारी हुनुहुन्छ भनेर तपाईँलाई मेयर साहबले भनिसक्नुभयो अस्तिको दिन।
मेयर साहबले भन्नुहुन्छ धेरै राम्रो, उहाँले जो बोल्नुहुन्छ सबै सही र सत्य नै बोल्नुहुन्छ। तर धरान बचाउनका निम्ति हामीले विभिन्न आवाजहरू उठाएका छौँ।
हजुर।
पहिलो कुरो, यी भ्रष्टाचारी एमाले काङ्ग्रेस माओवादीको विरुद्धमा, यी भ्रष्टहरूको विरुद्धमा बोल्न सक्ने आवाज उठाउने काम धरानमा पहिलो नम्बरमा गर्यो। दोस्रो कुरो, एडिबीमा ठुलो भ्रष्टाचार भयो, त्यसको विरुद्धमा हामीले आवाज उठायौँ। अर्को कुरो, बाटोघाटोको विषयमा हामीले आवाज उठायौँ। अर्को कुरो, जुन धरानलाई डुबाउनका निम्ति, बिगार्नका निम्ति सर्दु र सेउतीमा दुईपट्टि चुरे दोहन भन्दै धरान दोहन गर्न आइपुगे। 24 घन्टा उत्खनन गर्न थाले, स्काइभेटर डोजरहरू लगाएर रात 24 घन्टा डोजर सयौँ टिप्परहरूले गर्न थाले। त्यो थालेपछि हामीले विरोध गरिदियो। त्यति बेला हामीलाई गुन्डागर्दी लगाएर हामीलाई कुटपिट पनि गराए है। अब किन भन्दाखेरि त्यहाँ जति गिटी बालुवा निकाल्यो त्यो त पुरा हुनु पर्यो। त्यो पुरा हुनुको लागि विष्णु पादुका भत्किँदै आउने भयो, धरानको माटो गएर मिसिनु पर्यो, अनि धरान त बिग्रियो नि त। अनि त्यो कारणले गर्दा त्यस्ता त्यस्ता कुराहरूको चाहिँ हामीले विरोध गर्दै आइरहेका छौँ र आवाज उठाउँदै आइरहेका छौँ र यो हाम्रो एउटा योगदान हो।
तपाईँ हर्क साम्पाङको विरोधी होइन, एमाले काङ्ग्रेस माओवादीको विरोधी होइन?
म भ्रष्टाचारीहरूको विरोधी हो, एकदम ठुलो भ्रष्टाचारीहरूको विरोधी। हर्क साम्पाङ बालेन जस्तो व्यक्तिहरूलाई चाहिँ साथ दिएर उठाउने काम चाहिँ राजेश खिम्दुङले गरिराखेको छ भनौँ।
सायद मान्छेहरूले अहिले हुन्छ नि खेताला लाउँदा त गाउँतिर पैसा दिँदा त हुन्छ नि, अब बारीहरू खन्नु बारीहरू जोत्नु आउँदैन, तर धरानीहरू त्यति धेरै सचेत भइसकेछ। हेर्नुहोस् त, श्रमदानबाट देश बनाइराख्नु भएको छ। के भन्न चाहनुहुन्छ सचेत धराने जनताहरूलाई?
हो, म सचेत धराने जनताहरूलाई म के भन्न चाहन्छु भने यसरी नै हामीले राम्रो मान्छेलाई साथ दिउँ, राम्रो कामको लागि सबैले सपोर्ट गरौँ, समर्थन गरौँ र भ्रष्टाचारीहरूको लागि चाहिँ हामीले अब साथ दिनु हुँदैन, भोट दिनु हुँदैन। हाम्रो भविष्य बिग्रिन्छ, हाम्रो देशको भविष्य बिग्रिन्छ, हाम्रो छोराछोरी सन्ततिहरूको भविष्य बिग्रिन्छ, बेरोजगार हुन्छ। अब यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ भनेर म सन्देश दिन चाहन्छु।
मेयर हर्क साम्पाङले त अब श्रम पिता भनेर उहाँको नाम स्थापित पनि गराइसक्यो, तपाईँ पनि प्रतिनिधित्व गर्छु भनेर हिँड्नु भएको एउटा युवा हो। राजेश खिम्दुङले चाहिँ आज यो गर है भनेर के जनताहरूले पछि?
अहिले राजेश खिम्दुङ गर्ने ठाउँमा पुगेको छैन र यी शासकहरूलाई ध्यानाकर्षण गराउने, आवाज उठाउने काम चाहिँ राजेश खिम्दुङले गरिरहेछ। भोलि हामीले बोलेनौँ, आवाज उठाएनौँ भने त के हुन्छ भन्दाखेरि यिनीहरू लाटालाटी हुन्, सिधा सादा हुन्, जे गर्दा पनि हुन्छ, लुटेर खाँदा पनि हुन्छ, यिनीहरूलाई मारेर फाल्दा पनि हुन्छ, जे गर्दा पनि हुन्छ भनेर शासकले चाहिँ हामीमाथि झन दमन गर्छ क्या। त्यो कारणले राजेश खिम्दुङले चाहिँ बोल्ने, आवाज उठाउने, शासकहरूको ध्यानाकर्षण गराउने काम चाहिँ गरिरहेको।
तपाईँलाई मेरो अन्तिम प्रश्न, अहिले सामाजिक सञ्जालभरि हेरिसक्नु छैन, राजेश खिम्दुङ भनेको हर्क साम्पाङको विरोधी, हर्क साम्पाङको अभियानको खुट्टा तान्ने व्यक्तित्व भन्छ।
हजुर, त्यो चाहिँ हर्क साम्पाङको समर्थक होइन, विरोधीहरू हुन् पहिलो कुरो। दोस्रो कुरो, देशको परिवर्तन नचाहने व्यक्ति हुन् है। राजेश खिम्दुङले सिमाना बेचेको छ र राजेश खिम्दुङले ठुलो ठुलो भ्रष्टाचार गर्दै हिँडेको छ, राजेश खिम्दुङले गुन्डा गर्दै दादागिरी गर्दै मान्छे कुट्दै हिँडेको छ र है। त्यो कारणले गर्दाखेरि के हो भन्दाखेरि तिनीहरू चाहिँ देश र जनताको हित नचाहने रोगहरू हुन् भनेर म चाहिँ भन्दछु।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। हस् दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् हाम्रो मेयर साहब एकदमै खटिराख्नु भएको छ।
धन्यवाद।
उहाँले खोलाभित्रबाट हुन्छ नि ढुङ्गाहरू निकालिराख्नु भएको छ। तपाईँहरूलाई कस्तो लाग्छ? त्यसै भनेको होइन नि मेयर हर्क साम्पाङलाई श्रम पिता भनेर। तपाईँहरूले देख्न सक्नुहुन्छ उहाँ दिनभरि आफ्नो कार्यकक्षामा जनताहरूको लागि काम गरिसकेर अहिले उहाँ फेरि श्रमदान गर्नु आइसक्नु भएको छ।
राजेश सर, दुई चार शब्द दिनु न हौ फेरि पनि।
हजुर हजुर भन्नुहोस्।
हेर्नु न, अब हाम्रो मेयर साहब दिनभरि पनि अफिसमा बसेर काम गर्नुहुन्छ, अहिले पनि जनताको लागि हेर्नु त अहोरात्र खटिराख्नु भएको छ। यस्तो मेयरलाई विकास गरेन भन्नु त पाइएन नि।
पाउँदैन, गरिराख्नु भएको छ उहाँले, राम्रो गरिराख्नु भएको छ होइन। यो पार्कलाई बचाउनका निम्ति राम्रो काम गरिराख्नु भएको छ, यो चाहिँ धेरै खुसीको कुरो हो।
तपाईँ र मेयर साहबको त पहिले एकदमै साँठगाँठ भएको मान्छे, साथी पनि, अहिले चाहिँ के भएर अलिअलि तपाईँहरू टुटफुट होला जस्तो छ त? पार्टी पनि बेग्लै बेग्लै, विचार पनि बेग्लै बेग्लै।
होइन, त्यो टुटफुट हुँदैन, राम्रो काममा सधैँ हामी एकजुट हुन्छौँ है। जस्तै नराम्रो काममा एमाले, काङ्ग्रेस, माओवादीहरू एकजुट हुन्छ नि, त्यस्तै हामी चाहिँ नराम्रो काममा कहिले पनि एकजुट हुँदैनौँ, राम्रो काममा चाहिँ हामी एकजुट हुन्छौँ। यो चाहिँ के हो भन्दाखेरि अन्तर यसमा छ क्या।
कतिले त भन्छ हाम्रो मेयर साहबलाई ढुङ्गे मेयर भन्छ, मेयर भएर त कुर्सीमा बस्ने, कानुन बनाउने, नीति बनाउने भन्छ, तर उहाँले सबै भ्याएर श्रमदान पनि गरिराख्नु भएको छ। के भन्न चाहनुहुन्छ तपाईँ?
हो, उहाँ ढुङ्गे बोकिराख्नु भएको छ, वृक्षारोपण गरिराख्नु भएको छ होइन। तर जे होस् उहाँलाई अपमान गरेर चाहिँ त्यस्तो शब्दहरू बोल्न पाइँदैन। राम्रो काम गर्ने मान्छेलाई राम्रो भन्नुपर्छ। हामीले त भ्रष्टाचारी चोर फटाहरूको पो अपमान गर्ने त होइन। तर उहाँलाई राम्रो मनले ढुङ्गे मेयर भन्दा कोही फरक पर्दैन, तर नराम्रो मनले चाहिँ भन्नु भएन।
सर अनि अहिले हामीले जुन भिडियो तपाईँको अन्तर्वार्ता लिँदै गर्दा पनि कमेन्टहरू हेर्दाखेरि अब हर्कमय देश भयो भने मात्रै देश बन्छ भन्छ, यो सत्य हो?
हो, त्यो जनताको आशा हो, जनताको आशा भरोसा हो।
हजुर।
त्यो आशा भरोसालाई चाहिँ तोड्नु हुँदैन राजनीति गर्ने नेतृत्वहरूले।
होइन, तपाईँको त साथी हो नि त मेयर साहब त, तपाईँले छर्लङ्ग देख्नु भएको छ नि त हिरा मोती हो कि के हो भन्ने कुरा त।
हो हो हो, उहाँले गरिराख्नु भएको छ होइन। अब एकजनाले मात्रै गरेर त देश बन्दैन, एउटा ठाउँ बन्छ होइन। तर देश बनाउनका निम्ति अब हर्क साम्पाङ बालेनहरू जस्तो चाहिँ धेरै युवाहरूलाई उठाउनै पर्छ।
कति विज्ञहरूले त के भन्छ भने मेयर भएर त हर्क साम्पाङले यत्रो काम गर्यो भने हर्क साम्पाङलाई चाहिँ प्रधानमन्त्री गृहमन्त्री बनाइदिनुपर्छ भन्छ क्या जनताहरूले।
हो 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 हो, त्यो बनाउनु पनि जरुरी छ पक्का। देशमा परिवर्तन गर्न चाहनेले कति पुराना दलहरूलाई मात्रै बनाएर राख्ने, कति 4 पटक 5 पटक कति पटक प्रधानमन्त्री बनाउने
ल सबैजना आउँ त। तल ए ओमजी, ओमजी भयो छोडिदेऊ, त्यो शिला छोडिदेऊ है त माथिको ल यहाँनिर जाली हाल्ने त 5जना
हजुर।
होइन। अब नयाँहरूलाई बनाउनु पर्छ क्या।
मात्रै बस्नु, सबैजना यता माथि आउनु,
अब अहिले भनिन्छ नि एउटा कुरा, अब पुरानोहरू बुढोहरू गएपछि नयाँले चाहिँ देश बनाउँछ भन्छौँ नि, त्यही एमाले काङ्ग्रेस माओवादीका।
छिटो गर्नु नि त, we don't have much time.
हजुर।
तर के हो भन्दाखेरि पुरानोहरू गइसकेपछि झन् नयाँहरू चोरै चोर आउँदैछ, झन् बिगार्ने भयो क्या।
आउनु त यता, यता आउनु यता म देखाइहाल्छु। यहाँबाट सिधा झार्नुपर्छ, त्यहाँनिर सर्टकट झर्नु।
किनभने त्यो पार्टीको प्रशिक्षणै त्यस्तो छ क्या, राम्रो काम गर्ने प्रशिक्षण छैन क्या, गलत काम गर्ने चाहिँ प्रशिक्षण भएको कारणले ऊ नयाँले झन् बिगार्छ।
ल सबैजना
सिधा हिसाबमा भन्नुपर्दा अब देश हाँक्ने पार्टी बालेन हर्कको।
सबैजना सबैजना 5जना मात्रै बस्ने, यहाँनिर हेल्पर 5जना मात्रै बस्ने, मिस्त्रीहरू बस्छ, अरू सबैजना हामी यता।
हो, म त्यो मान्छे हो होइन।
हस् तपाईँलाई हस्।
धन्यवाद।
ज्ञानजी त्यसको ढिलो भइसक्यो। ल त्यो पारीको सबैजना सुनिता, त्यहाँ जालीमा ढुङ्गा दिने 5जना मात्रै बस्ने। आउनु आउनु, कुद्नु कुद्नु, केही हुँदैन, केही हुँदैन त्यो नाति भिज्दा। ल सबैजना यता माथि आउनु त, माथि यता यो रोज गार्डनको बिचको बाटोमा लाइन बसिहाल्नु, रोज गार्डनको त्यो बिचको बाटोमा लाइन बसिहाल्नु त। हो यसरी। त्यो तलतिर सुनेन मेरो कुरा? यसको समय छैन, हामीसँग समय छैन धेरै। त्यो 5जना मात्रै हेल्पर बस्ने। ल सबैजना आइहाल्नुहोस्।
तपाईँहरूले देख्नुभयो नि हाम्रो मेयर हर्क साम्पाङको चाहिँ आर्मी शासनभन्दा नि खतरा, उहाँ चाहिँ एकदम कडा हुनुहुन्छ। यहाँनिर अब त्यो ग्यापिङ भर्नुको लागि चाहिँ यहाँ 5जनामा चाहिँ बसेर सबै भएको जति जनताहरू चाहिँ माथि ढुङ्गा बोक्नु जाँदैछ, तपाईँहरूले देख्न सक्नुहुन्छ।
नमस्ते दर्शन हजुर।
लाइन लाग्नुपर्ने छ।
यहाँबाट ल्याउने रे। हेर्नुहोस्, यहाँनिर ढुङ्गा बोक्ने जम्बु टोली चाहिँ मेयर साहबको पछि पछि जाँदै हुनुहुन्छ।
यसको फाइनल टच बाँकी छ, रेडी भयो।
हजुर, 21-13देखि 17सम्म गयो होइन?
17।
लाइक 21, 13, 14, 15, 16, 17 वाला फ्रेन्डसिप ब्रिज।
हजुर, अनि 17। हजुर,
यो वाला भन्नाले त्यो वाला भन्ने नेपाली शब्द के हो सर? यो एकदम युनिक छ।
त्यो चाहिँ नेपाली हो। त्यो वाला भन्ने चाहिँ के छ भने हामी आर्मीको लागि चाहिँ त्यो एकदम जहिले पनि युज हुने कुरो हो कि, अनि त्यसलाई चाहिँ हामीले राखेको हो हजुर वाला।
हजुर, ए हो, हजुर, ए
तर अरूलाई चाहिँ अलिकति अड लाग्न सक्छ, तर यो चाहिँ एकदम कमन हामीले युज गर्ने वर्ड भएको कारणले गर्दा।
हजुर हजुर। जस्तै एउटा 21-13 भित्रमा चाहिँ कतिजना हुनुहुन्छ टोटल?
छिटो आउनु, छिटो आउनु, ढिलो भइसक्यो। Getting late.
यस्तो छ, यो 21-13को त्यो इन्टेकमा
यहाँबाट त्यहाँ
हजुर,
त्यो वर्षमा मान्छे कतिजना भर्ती भयो त्यसले गर्दा त्यो त्यसमा डिपेन्ड हुन्छ।
ए सर्टेन यतिजनै भन्ने हुँदैन।
कोहीमा 300, कोहीमा 300 भयो भने अब त्यो धेरै पनि होला,
ए ए
यसरी लु त लाइन साइन त
100 मात्रै पनि हुनसक्छ कसैमा, त्यो हिसाबले छ।
हजुर, ए पक्कै पनि।
पुगिगयो नि।
ल हुन्छ, धन्यवाद तपाईँलाई।
त्यहाँ रोइरहेको छ, ढुङ्गा बोक्न छैन।
अब भनेपछि अन्तिम चरणको काम मितेरी पुलको यही मात्र बाँकी हो अब?
अब यो र लाइटिङहरू भयो र पानीको अलिकति काम छ, अनि
हो यसरी ट्याक्क माथि
ए हजुर, सक्यो अब।
रङको पनि सक्यो हजुर अब काम। हजुर
ल्या लाइन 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 लाइन
भनेपछि अब उद्घाटनको हामी पर्खाइमा।
जी, अब अक्टोबर सेकेन्ड विक प्रब्लली हुन्छ होला।
हो यहाँ हो।
हजुर, हस् हस्, धन्यवाद।
त्यो के अरे त्यो को हो यो यतापट्टि हेर्ने हो, त्यहाँभित्र झार्ने ल, हो त्यहाँभित्र झार्ने।
ल हस्।
लाइन बस्नु न, यता झार्ने हो कि हो त्यहाँ झार्नु न, यता झार्दा पनि हुन्छ, तल यतापट्टि दाहिनेपट्टि झार्दा पनि हुन्छ, दाहिनेपट्टि झार्दा अलिक भए पनि सजिलो हुन्छ होला। यतापट्टि उता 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 दाहिने भनेको उता रोहितजीकोतिर हो, त्यहाँ भुइँमा फ्याट्टै फ्याट्ट पारेर हो त्यसरी। ल मान्छे धेरै भयो, सबै यताको लाइन यताबाट पनि बस। एक्सेस भएको मान्छे यता आउनु, यताबाट बस्नु। माथि बस्नु न,
दुईटा लाइन मान्छे पनि दुईटा लाइन गर्नु पर्यो।
अलिक माथि आउनु, लाइन पातलो भयो क्या, अलिक माथि आउनु न खुम्चेर। हो त्यसरी, हो त्यसरी ल, हो त्यहाँ तल, हो त्यहीँ अलिक तलसम्म लगेर तलबाट फाल्दा पनि हुन्छ। अलिक तल, जति तल लग्यो उति फाइदा हामीलाई, होइन? हो त्यसरी। यता त यतै छ सिर्जना, अलिक उता गएर तलै फाल्दा हुन्छ।
ओइ साथीहरू
जति तल गयो उति राम्रो क्या, जति उँधो दक्षिणतर्फ गयो उति राम्रो हो। हो त्यहाँबाट उतातिर उता जानु न पूर्ण सर्गतिर, जति उता गयो उति राम्रो।
म लास्टमा जान्छु।
ऊ तल पुऱ्याउनु पर्छ क्या हामीले ढुङ्गा, ऊ तल सन्तोष भएकोमा, त्यो सर्प भएकोमा।
यहाँ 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 आऊ यहाँ ए ढिलो लाउन है पन्जाहरू पनि के छ ढिलो आर्मी जतिको हुनुपर्छ नि त हामी त देश विकास गर्नुको लागि त
हो यसरी पातलो भयो, पातलो भयो अलिकति। हो ल ल,
कस्तो हुनु पर्यो अरे?
एकदम हामी तपाईँ चाहिँ एकचोटि हैट भन्ने बित्तिकै तपाईँ चाहिँ आर्मी जतिकै क्युआरटी जतिकै तपाईँको
एकैछिनमा एकैछिनमा फटाफट।
त्यो बनाउने भन्ने चिज होइन?
क्विक रियाक्सन जतिकै त्यतिकै बनाउने चाहिँ अब तपाईँ चाहिँ देश विकास गर्नुको लागि।
हो, एकदमै। अस्ति पनि मेयर साहबले भन्नुहुन्थ्यो नि, आर्मी जस्तो हुनु पऱ्यो भनेर होइन?
हजुर एकदम हजुर हैट गर्दाखेरि सबै तपाईँ चाहिँ प्रेजेन्ट भइहाल्नु।
हाइट गर्दा सबै
ड्याङ ड्याङ डुल्नु तपाईँ चाहिँ जहाँ तपाईँ चाहिँ आवश्यक परेको छ, हजुर जहाँ तपाईँ चाहिँ आवश्यक परेको छ त्यो ठाउँलाई चाहिँ तपाईँ चाहिँ
लसाङ लुसुङ अलमल गर्ने ओर्ने होइन। यो ढुङ्गा चाहिँ तपाईँलाई ठिक होला, उहाँहरूलाई त गाह्रो हुन्छ नि यत्रो ढुङ्गा।
होइन। अहिले त तपाईँको हाम्रो चेलीहरू बानी भइसक्यो कि
ए हो, के भएर बहिनी? ए हो र?
जत्रै ठुलो ढुङ्गा पनि अहिले त चेलीहरू त कहाँ तपाईँ चाहिँ त के अरे महिला र पुरुष सम्मान भनिसकेपछि त उठाउनु पऱ्यो नि।
हजुर, हो हो,
अब राष्ट्रपति बनिसकेको छ चाहिँ हाम्रो महिलाहरू भनेपछि त यस्ता ढुङ्गा त चाहिँ के हो के हो।
हजुर। समानताको कुरा गर्दै हुनुहुन्छ, त्यो भनेको चाहिँ होइन अधिकार सँगसँगै काममा पनि होइन, फिजिकल्ली रूपमा पनि हामी बराबर छौँ भन्ने त्यो मनोबल आत्मबल चाहिँ हुनु पर्यो।
हजुर एकदम एकदम काममा पनि बराबर भइसक्नु भएको छ। हजुर हजुर एकदम उहाँहरू भइसक्नु भएको छ, खुसी लाग्छ।
अनि तपाईँ अब रिटायर आर्मी हुनुहुन्छ होइन, इन्डियन रिटायर आर्मी, के छ रिटायर पछाडि यो अहिलेको जीवन चाहिँ कस्तो लागिरहेछ तपाईँलाई?
हजुर हजुर सर हजुर हजुर रिटायर पछाडिको तपाईँ चाहिँ मलाई एकदमै भनौँ न हाम्रो नगरपिता महाश्रम गुरु भन्ने गर्छु उहाँलाई म। उहाँ आउनुभएकोले गर्दाखेरि जे होस् धरानका मात्रै नभएर नेपाली भाषीहरू जहाँ विदेशतिर छरेर बस्नु भएको छ पनि भेट्ने अवसर, बात गर्ने अवसर, चिन्ने अवसर पाइएको छ, खुसी लाग्छ।
श्रमका पिता।
किनभने यदि तपाईँको हाम्रो श्रम महागुरु चाहिँ नजन्मिनु भएकोदेखि यतिखेर तपाईँ चाहिँ म आफ्नै सब्जी गोड्दै यसो साथीभाइ त्यही ओल्लोहरू पल्लोहरू मात्रै चिनेर बस्थ्यो होला होइन।
हजुर घुमघाम गर्दै रिटायर जीवन त होइन, एकदमै के भन्ने फुर्सदिलो हुन्छ नि।
हजुर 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 एकदम एकदम
भनेपछि अहिले रिटायर भए जस्तो तपाईँलाई फिल भएको छैन?
मलाई छैन हजुर, एकदमै। म त तपाईँ चाहिँ अहिले सबै हाम्रो साथीभाइहरूसँग होइन, जनताहरूसँग यसरी काम गर्नु पाउँदाखेरि अनि धरानमा तपाईँ चाहिँ धेरै साथीभाइहरू चिन्ने अवसर पाइयो, चेलीबेटीहरू यसरी अब डेली तपाईँ चाहिँ आज हाम्रो 17 दिन पुगिसक्यो लगातार काम गरेको होइन, अनि यो अवसर पाइएको छ, खुसी लाग्छ।
हजुर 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 हो हजुर हजुर। त्यसो भए मेयरको 17औँ दिनसम्म पनि आज जुन भोलितिर आजको दिन छिटो भएको
हामी एकछिन भरेर राखिदिनुपर्छ यतै।
त्यस पछाडि नियमित रूपमा उहाँहरूको श्रमदान चलिरहेको छ हाम्रो। यसमा आज पनि फेरि हामी आइपुग्यौँ होइन त यहाँ?
यहाँ आइपुग्यो।
हजुर।
तपाईँ अलिकति भर्नुहोस्।
गरि नै राख्नु पर्ने हुन्छ श्रम त होइन। चिल्ड्रेन पार्क त एकदम मजबुत भयो त अब होइन?
ए, यो बिचको मान्छेहरू कहाँ जाँदै हुनुहुन्छ?
हो हो, यता हेर्नु न यता। यताबाट हेर्दा अझ दामी देखिँदो रहेछ
ओहो,
छिटो छिटो हात चलाउँ, हात चलाउँ, छिटो छिटो हात चलाउँ, छिटो छिटो हात चलाउँ।
यो ज्ञानु भन्ने के अरे नाम त एकदम सजिलो हुँदो रहेछ, ज्ञानु ज्ञानु सबैले ज्ञानु।
दाइ कस्तो फिल भइरहेछ तपाईँलाई?
हजुर, हामी यो 2.5 वर्ष भयो यति रमाइलो।
हजुर
जे होस्, हामी धरानवासी अथवा मनका धनीहरू बाहिरदेखि आउनुहुन्छ श्रम गर्नलाई, धेरै रमाइलो जिन्दगीहरू बिताइरहेको छौँ।
हजुर
हामीलाई खुसी लागिरहेको छ, किनकि देश विकास नै तपाईँ चाहिँ यो हाम्रो चाहिँ यो श्रमबाट नै हुने रहेछ भन्ने खालको
मान्छे हुँदैन होला, त्यहाँ मान्छे नबस्नु भन्नै मिल्यो।
हजुर हजुर।
अब भइसकेको छ। किनभने 2 वर्षमा धेरै कुरोहरू गरिसक्यो।
तपाईँ त इन्डियन आर्मी हुनुहुन्छ, यो त तपाईँलाई श्रम गरे जस्तो पनि लाग्दैन होला।
हजुर, यो श्रम भनेको तपाईँ चाहिँ भ्याउँदाखेरि र आफ्नो मन खुसीले काम गर्ने हो। अनि तपाईँ चाहिँ आर्मी भनेको तपाईँ चाहिँ अर्काको अन्डर कमान्डमा बस्नुपर्ने हुन्छ। अर्काको अन्डर कमान्डमा अरूको आदेशमा हिँड्नु तपाईँको गाह्रै हुन्छ, किनभने एउटा साङ्लोले बाँधेको जुन हाम्रो कुकुरहरू पालिन्छ नि, त्यस्तै जस्तै नै हो लाइफ, आर्मी लाइफ भनेको।
हजुर।
तपाईँ चाहिँ अरूको अन्डर कमान्डमा हिँड्नु भनेको एकदम गाह्रै हुन्छ।
आज
र यतिखेर श्रम गर्दै गर्दा त तपाईँ चाहिँ हाम्रो आफ्नै मन खुसीले होइन, अब तपाईँको हुन त यहाँ पनि अनुशासन छ, किनभने हाम्रो श्रम महागुरुले भन्नुभएको अथवा उहाँको आदेशअनुसार हामीले काम गर्नुपर्ने हुन्छ, त्यो पनि एउटा अनुशासन नै हो होइन।
हजुर हजुर
अब तपाईँ चाहिँ जताभावी काम गऱ्यो भनेदेखि तपाईँ चाहिँ एक्सिडेन्ट भइदिन्छ, दुर्घटना भइन्छ होइन।
हजुर
त्यो भएकोले गर्दाखेरि उहाँको एउटा जुन एउटा आदेशहरू छ त्यो मानेरै हामी काम गरिरहेको छौँ होइन।
हजुर हजुर।
र खुसी लाग्छ, 2 साल हजुर, 17औँ दिन भयो हजुर।
आज 17औँ दिन भयो होइन दाइ? कति दिनमा कम्प्लिट हुन्छ अब यो?
यो त अब तपाईँ चाहिँ एसटिएस रक गार्डनको यो चाहिँ तपाईँको ग्याबिङ जाली चाहिँ लास्ट हो अब लगभग
हजुर
होइन, माथि थप्ने भन्दै हुन्छ, अस्ति मेयर सरले माथि पनि थप्ने भन्दै हुन्छ,
तपाईँको त्यो केराको फेदमा अलिकति थप्नु बाँकी छ।
थप्ने यो अल्गो बनाउँछौँ हामी,
हजुर
हजुर। यो बाढीले क्षति गरेको थियो, अहिले तपाईँहरूले जस्तोको तस्तै बनाउनु भयो।
बनाउँदैछौँ, कोसिस जारी छ, त्योभन्दा दह्रो बन्दैछ।
तर विरोधीहरूले त बगायो भनेर सामाजिक सञ्जालमा जुवारी खेल्नु भएको थियो नि, के भन्न हुन्?
उनीहरूको धर्मै त्यही हो। उनीहरूले राम्रो भनिदियो भने त सकिगयो नि, उहाँहरूको ग्रहको औचित्य हुँदैन, उहाँहरूको धर्मै त्यही हो।
हजुर हजुर। तपाईँहरूलाई अलिकति रिस उठाइदिएपछि झन् जाँगर चल्छ होइन दाइ?
हजुर, होइन हामीलाई तपाईँ चाहिँ यो उहाँहरूले विरोध नगर्ने भएदेखि हामी तपाईँ चाहिँ यति साह्रो शक्तिशाली, यति साह्रो तपाईँ चाहिँ पावरफुल नै भइदिन्थ्यो नि। उहाँहरूले विरोध गर्नुहुन्छ र त हामी यतिको पावरफुल भएर काम गरिरहेको छौँ त।
उहाँहरूले भनेको कसले?
विरोधीहरूले तपाईँ चाहिँ यहाँ
विरोधीहरू।
ए
हजुर, अब तर उहाँहरूलाई म के भन्न चाहन्छु भनेदेखि हामी उहाँहरूलाई कहिले पनि नराम्रो भन्दैनौँ, उहाँहरूको लागि पनि हामीले गरिराखेको यो ढुङ्गा मैले जसरी उठाइरहेको छु यो आज मेरो लागि मात्रै होइन, हाम्रो श्रम महागुरु हाम्रो नगर पिताको लागि मात्रै होइन, र जो राज्यको चौथो अङ्ग हजुरहरू हुनुहुन्छ हजुरहरूको लागि मात्रै पनि होइन, हामी सबैको लागि हामी गर्दैछौँ यसरी।
अँ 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 हजुर
किनभने उहाँहरूले विरोध गरिराख्नु भएको छ, तर उहाँहरूको लागि नै हो यो पनि, उहाँहरूको लागि पनि।
अँ
तर म उहाँहरूलाई के भन्नु, विरोध गर्नु छोडेर ढुङ्गा बोक्न आउनुहोस् 10 मिनट होइन, हातेमालो गरेर विकासलाई अगाडि बढाउनु।
अँ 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 हजुर
मैले पटक पटक भनिरहेको छु, पार्टी र तपाईँ दल भन्ने आफ्नो ठाउँमा छ नि होइन, तर विकास भनेको त तपाईँ चाहिँ आज हामीले यति विकास गर्दै गर्दा भोलिको दिनमा तपाईँ चाहिँ आउने पिँढीहरू, आउने सन्तानहरूको लागि पनि हो नि त यो।
अँ
किनभने यति दुःख गर्नु पर्दैन नि त भोलि उहाँहरूले। हिजोको दिनमा तपाईँ चाहिँ साथीहरूले, विरोध गर्ने साथीहरूले चाहिँ तपाईँ चाहिँ यहाँ बजेट छुट्याएर यतिको विकास गर्दै गयो कि आज हामी अर्कै विकास गर्थ्यौँ, धेरै अर्कै धरान हुन्थ्यो होइन। तर चाहिँ आज विरोध गर्दै गर्दाखेरि तपाईँहरू आउनुहोस्, हातेमालो गरेर सँगसँगै काम गरौँ। अब विरोध गरिराख्नुहुन्छ, चिनेकै साथीहरू हुन्छ, भान्चोकमा 10 चोटि ठोकिनुपर्छ, गाँठे अप्ठ्यारो हुन्छ नि हौ।
हजुर
अब बोलौँ कि नबोलौँ, अस्ति नगरपालिकामा गइयो राम्रो कामको लागि, साथीहरू 10 दलका साथीहरू आउनु भएको सबै चिनेको साथीहरू।
हजुर
हिजो तपाईँ चाहिँ पहिचानको लागि म त अब के अरे आन्दोलनमा धेरै म घाइते पनि डरलाग्दो भएको लाजाङपछि अब त्यही साथीहरू हुनुहुन्छ।
आन्दोलनमा घाइते पनि हुनुभएको तपाईँ।
अब सँगसँगै हामी तपाईँ चाहिँ हिजो आन्दोलनमा लडेको, नबोल्दा नबोल्दा टाउको मोड्छ गाने अप्ठ्यारो न अप्ठ्यारो के साथीहरूसँग। अब त्यो भएकोले गर्दाखेरि विकासको लागि तपाईँहरू आउनुहोस्, हामी सबै हातेमालो गरेर अगाडि बढौँ। र तपाईँहरू नेतृत्वकर्ता हुनुहुन्छ भनेदेखि भोलिको दिनमा यो सब तपाईँले पछाडि देखिराख्नु भएको छ नि, यति लामो साथ तपाईँहरूलाई साथ दिने हो कि हामीले। तपाईँहरू नेतृत्वकर्ता गरेर चाहिँ अगाडि बढ्नुभयो भनेदेखि राम्रो काम गर्नु भने हजुर राम्रो काम गर्नुहोस्।
तर साथ फेरि यस्तै राम्रो काम हुनु पर्यो होइन?
हामी तपाईँहरूसँग यही ग्रुप तपाईँको फर्किहाल्छौँ हामी। हर शनिबार तपाईँको 500, 600, 1000, 1500 होइन आइहाल्छौँ हामी।
तर त्यसको लागि चाहिँ योजना यस्तै ल्याउनु पर्यो, विकासको कामहरू ल्याउनु पर्यो होइन?
हजुर हजुर, विकासको काम चाहिँ गर्नु पर्यो होइन। तपाईँहरूले राम्रो काम गर्नुहोस्, तपाईँहरूको लागि हामी जनता सक्षम भइसकेको छौँ। तपाईँहरूको पछाडि पनि हामी यसरी नै हिँड्छौँ।
पक्कै पनि।
निस्वार्थ समाज र राष्ट्रको प्रति हुनु पर्यो क्या समाज र।
के छ भाइ अहिले हाम्रो ज्ञान सरले भने जस्तै भोलि नेतृत्व यहाँ फेरिँदाखेरि यही खालको अभियानहरू, यही खालको कामहरू हुने सम्भावना छ छैन, के छ?
हजुर, किन यो हामीले हर्कराज साम्पाङज्यूको लागि गरेको हो र उहाँ सकेपछि यो सकिन्छ? यो त हामीले धरानको लागि, यो राष्ट्रको लागि गरेको नि, यो मातृभूमिको लागि गरेको हो नि त।
होइन, मैले भनेको
यो अभियान सुरु भयो, अब मर्दैन।
हजुर, होइन भन्नु खोजेको भोलि नेतृत्व फेरिँदाखेरि होइन, अब नयाँ अन्य नेतृत्वहरूले यो खालको अभियान चलाउला नचलाउला के छ अब?
होइन, चलाउनु पर्छ। अब यो धरानमा यो किनभने हाम्रो बजेट हेरेर पनि चलाउनु पर्छ।
हजुर।
यो श्रम अभियान चाहिँ यसलाई जीवन्त राख्नुपर्छ होइन।
हजुर, बजेट मात्रै पर्खेर त हुँदैन रहेछ।
बजेट पर्खेर हुँदैन। बजेट पर्खेको भए यो बाढी आएर कतिपल्ट आइसक्यो त होइन,
हो, अहिले चिल्ड्रेन पार्क जुन अस्ति क्षति भएको थियो त्यो पुनर्निर्माण यति चाँडो हुँदैन थियो।
क्षति भएको थियो, चाँडो हुँदैन थियो। अनि बजेट पर्खेको भए हिजो हामीले गऱ्यौँ,
ऐश्वर्य मार्गकै अवस्था हेरौँ न हेर्नु है। अब बजेट पर्खिने हो भने त्यो कहिले सकिएला भनौँ न।
कहिले भन्ने हो भने त अब दिनदिनै त्यो खोल्सा बनाउँदैछ बनाउँदैछ, त्यो घरहरू दिनदिनै लाँदैछ होइन त। अब हामीले बजेटलाई हेऱ्यो भने त बजेटले त सम्भव छैन अहिले।
हजुर।
हजुर एकदम एकदम होइन, हामी
बजेट आउने बेलामा त त्यस्तो घर हजारवटा बगाइदिइसक्यो होइन।
हो हो हो।
अनि त्यो जनता विचलित भएन त।
र तपाईँ चाहिँ हामी
हजुर।
त्यही भएर बजेट पर्खिनु हुँदैन हामीले।
गर्छु।
श्रम अभियान जनतालाई चाहिँ आफ्नो गोजीमा, आफ्नो मुठीमा राख्नु सक्नु पर्यो क्या।
जापानी कोरियामा जस्तो तपाईँको यसो के अरे तपाईँको चाहिँ खाँदा खाँदै हिँडिरहेको हुन्छ, खाँदै खाँदै
कसरी त्यसको लागि चाहिँ नेता स्वयं आफू यहाँ आउनु पर्यो।
आउनु पर्यो।
नेता आउनु भएको छ।
जसरी हर्क साम्पाङ आउनु भएको छ।
अहिले हेर्नु न, हजुरहरूले देखिरहँदा हाम्रो मेयरज्यू
त्यसरी त र हामी यसरी बोल्दै बोल्दै काम गऱ्यो
हजुर।
काम एकदमै गरिरहनु भएको छ नि त, बस्नु भएको छ, गफ लाउँदै बस्नु भएको छ, छैन नि त।
भनेदेखि तपाईँ चाहिँ काम पनि चल्यो होइन। अब तपाईँ चाहिँ सबैलाई
त्यही भएर मेयर जस्तो मान्छे हामी सँगसँगै काम गर्दाखेरि हामी बस्दा हामीलाई लाज हुन्छ कि, अनि जनता पनि आफै यसरी काम गर्नुहुन्छ।
इन्फर्म हामीले यहाँदेखि समाचारहरू पाइयो होइन।
आफ्नो होइन नेता नेतृत्व नगरको मेयर चाहिँ अब ढुङ्गा बोकिराखेको, आफू चाहिँ डोली हिँड्दाखेरि त लाज हुन्छ है।
जनता अनि उपर खुट्टी लाएर अनि ठ्यास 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 हानेर त भएन नि त होइन।
हजुर, एकदमै।
अब किनभने
हजुर।
हामीले कसैको आलोचना गर्दाखेरि हामी ऊभन्दा राम्रो भएपछि मात्रै हामी आलोचना गर्ने हो क्या।
हो, पहिले आफूले पनि काम गर्नु पर्यो नि।
आफ्नो काम चाहिँ ऊभन्दा माथिको हुनु पर्यो नि त हामीले आलोचना गर्दा त, होइन र? अनि हामी ऊ जतिको पनि नगर्ने, आलोचना मात्रै गरिदिने भएपछि त कुनै पनि कुराहरूले पाउँदैन, हुँदैन, औचित्य हुँदैन।
औचित्य पनि हुँदैन त्यसको।
हिजोको काम हिजो ल आज हामी एसडिएस रक गार्डन यहाँ बचाउन आयौँ होइन, तल्लोपट्टिको जाली लगाउनु, यहाँबाट उठेको सङ्कलित रकम त धरान उपमहानगरपालिकाको खातामा जान्छ नि राजस्वमा। त्यो राजस्व व्यापक भएर गयो भने भोलि यहाँबाट उठेको पैसा त धरानकै विकासमा लाग्ने हो नि त। अनि यो सामाजिक काम हो कि होइन त? यो जसरी मान्छेहरूले खाइ नखाइ पानी बाँड्ने धर्महरू गर्नुहुन्छ विभिन्न, त्योभन्दा ठुलो धर्म हो यो राष्ट्रप्रति गरिने कर्महरू भनेको। त्यही भएर यो धर्मलाई चाहिँ हामीले जहिले पनि बचाउनु पर्छ क्या, जीवित राख्नुपर्छ क्या।
2 मिनट मात्रै है रेस्ट।
हाम्रो मातृभूमिप्रति हामी जहिले उत्तरदायी हुनुपर्छ क्या। हामीले यो नेता ठिक छैन भनेर औँलाउँदाखेरि हामी जनता कस्तो छौँ त्यो पनि हामी जनता पनि त्यो सामर्थ्यको हुनुपर्छ क्या। त्यही भएर हामी केही नगर्ने बोल्ने मात्रै, अनि गर्ने केही नगर्ने, अनि गर्नेलाई पनि हामीले एकदम उछिटो काटेर हुन्छ त। किन आज हर्कराज साम्पाङलाई मान्छेले मन पराइरहेछ भने ऊ रात दिन यसरी नै खटिरहेछ नि त यहाँ होइन। आज 28 महिना लगभग भएन, 28 महिनाको दौरानमा मैले त मेयर काठमाडौँ गएदेखि त अरू बेला त बसेको देखेको छुइनँ होइन।
हजुर।
काठमाडौँमा पनि त्यहाँ कतै श्रम गर्दैछ भने गएर गरिदिने मान्छे हुन्छ होइन। त्यही भएर उसलाई अब देखाएर ऊ मेयर भइसक्नु भएको छ, उहाँलाई अब स्टोन गरेर के काम छ त? छ त उहाँले स्टोन गरेको हो भने। र एउटा मान्छेले एक्टिङ 5 मिनट गर्न सक्छ क्या रोहित भाइ।
कुनै एउटा सिनमा।
एउटा सिनमा यसो कुच्चो लिएर फ्रुटी दिएर ढुङ्गा यसो गरेर पछाडि 10 जनाले यसो छुइदिएर यसो गरेको स्टन त्यो 2 मिनट 2 सेकेन्डको लागि गर्छ क्या।
हजुर। हजुर।
निरन्तर बिहानदेखि खटेर
पछि यो नक्कली पसिना होइन, पानी भिजाएर आउने पसिना होइन नि त, मेयर चुर्लुक्कै भएको छ नि त हामी जस्तै होइन। त्यही भएर यो काम भनेको चाहिँ समाजको लागि हुनु पर्यो, निस्वार्थ।
ओके मेयर दाइ, हुन्छ,
होइन,
धन्यवाद।
धन्यवाद।
तपाईँको हामीले साथीभाइ कमाइयो होइन, अब तपाईँको धेरै साथीहरूसँग चिन्ने अवसर पाइयो। अनि तपाईँ चाहिँ यो काम भनेको मेरो लागि मात्रै होइन, सबै धरानवासीको लागि हो होइन, मेरो लागि पनि हो, आउने पिँढीहरूको लागि। र तपाईँ चाहिँ भोलि आउने हाम्रो दर सन्तानहरूले यति साह्रो दुःख गर्नु पर्दैन नि त, यति विकास गरिसक्यो भने त।
यो अब ज्ञान दाइ, जस्तै मेयर हर्क साम्पाङको अभियान, श्रम अभियान हिजोदेखि सहर पस्यो
यो चाहिँ
हजुर हजुर, पस्यो पस्यो, हजुर पस्यो।
है,
अब यो हिजोको जुन श्रमले गर्दाखेरि सब तपाईँ चाहिँ सोध्नेहरू मात्रै हुनुहुन्छ, कहिले हुन्छ कहिले हुन्छ, ऐश्वर्य मार्गमा कहिले हुन्छ, हामी भोलि हुन्छ। अघि मलाई म्यासेजमा पनि धेरैजनाले सोध्नुभयो ऐश्वर्य मार्गमा हिजो। अहिले फेरि कस्तो छ भने शनिबार चाहिँ तपाईँ चाहिँ छुट्टी भएकोले गर्दाखेरि यो जुन नानीहरूको छुट्टी हुन्छ नि त, त्यो भएकोले गर्दा सङ्घ संस्था पार्टीका साथीहरूले त्यसै दिन तपाईँ मिटिङ राखेको रहेछ नि त, त्यो भएर आउनु पाउनु भएन कतिजना।
यहाँ कति मान्छे छ हेर्नु त, यहाँ कति ताप छ हेर्नु त, ढुङ्गा कहाँदेखि कहाँ पुग्दैछ हेर्नु होइन। यही हो क्या जनता जागेको भनेको। त्यही भएर राष्ट्र भनेको हाम्रो मातृभूमि भनेको हाम्रो आमा समान हो क्या।
सोधेको सोधेको ऐश्वर्य मार्ग कहिले हुन्छ हजुर।
यसको सेवा चाहिँ जहिले पनि गर्नु, सेवा जहिले पनि गर्नुपर्छ, त्यति नै हो भनाइ।
अब तपाईँ जाने उहाँहरूले के भन्नुभएको छ भनेदेखि मैले पनि उहाँहरूलाई आह्वान गरिरहेको छु, के भनेदेखि जहाँ जहाँ तपाईँको चाहिँ रोड बनेको छैन, कच्ची रोड छ, ड्रेन जहाँ बनेको छैन, त्यो ठाउँमा चाहिँ तपाईँ चाहिँ नगरपिताले भनिराख्नु भएको छ नि त। जब कि जुन ड्रेन बन्नुको लागि सिमेन्ट, बालुवा, रड नगरले दिन्छौँ हामी होइन, म दिन्छु, श्रमदाता हामी जति छौँ श्रम गर्ने, र तपाईँ चाहिँ उपभोक्ताहरूले पनि त्यहाँ श्रम गर्ने भनिसकेपछि त्यो कुरोलाई चाहिँ मैले पनि उहाँहरूले पनि भनिराख्नु भएको छ र मैले पनि केही प्रचार प्रसार गरेकोले गर्दाखेरि अब सबै एकदमै मतलब यसरी हो भने चाहिँ अब चाहिँ हामी पनि आउँछौँ भन्ने, तर उहाँहरूलाई फेरि गलत सोच गरेको होइन। जब कि आफ्नो घर अगाडि चाहिँ ड्रेन बन्ने भएर चाहिँ आउने तपाईँहरू होइन, रोड बन्ने भनेर चाहिँ आउने, न त नआउने भनेर कहिले पनि भन्दैनौँ हामी।
हामी अलिकति टाढा भयौँ
भ्याउँदाखेरि तपाईँहरू जहिले पनि आउनुहोस् होइन।
तपाईँ पनि अलिक नजिक आउनु ल, म ज्ञानी सरको हातबाट पस्छु,
कसो भयो अगाडि अनि त्यो भएकोले गर्दाखेरि अहिले तपाईँ चाहिँ धेरै धरानी जनताहरू एकदमै श्रमको लागि उहाँहरू अब यो नेक्स्ट ऐश्वर्य मार्गमै भयो भनेदेखि भव्य रूपमा पनि हुन्छ।
हातबाट फस्नु पायो भने राम्रो हुन्छ क्या।
र त्यहाँ मात्रै होइन, अल धरान जहाँ जहाँ तपाईँ चाहिँ रोड बनेको छैन अनि तपाईँ चाहिँ मिस्त्री मात्रै हाल्नु पर्ने
मलाई हुन्छ जस्तो लाग्छ।
अब यो दाजुले फेरि यहाँ ल्याउनु भयो है। दाजु तल जानुहोस् ल आज अहिले एकचोटिको लागि।
अनि रोडको के अरे कालोपत्री चाहिँ चाहियो अथवा तपाईँको ड्रेन चाहियो भनेर घरमा बसी बसी त तपाईँको कसले दिन्छ? राज्य सरकारको
देशकै मरुला।
बजेट भ्रष्टाचार भएर
दिदीहरू अलिक ठुलो भोइसमा गाइदिनु न हौ सबैजनाले, ठुलो भोइसमा।
हाम्रै
अनि ठुलो भोइसमा गयो भने त भोइस अफ नेपालमा बोलायो भने के गर्नु, फेरि गाह्रो हुन्छ।
कसो भयो?
त्यसो त्यसो गरौँ न।
धन्यवाद तपाईँलाई। हेर्दा हेर्दै यतातिर हाम्रो पूर्ण मामा सुरु गरिहाल्नुभयो मामा।
यो एकदम एक्सर्साइज पनि हुने, रमाइलो पनि।
हजुर, यो ढुङ्गा बोकाइ है
यो तपाईँले
तल माथि गर्दै
यो एकछिन यति बोकाले कति धेरै काम गर्छ होइन, एकैछिनमा होइन।
एकैछिनमा।
यो त मिसिन जस्तो चलिरहेको छ।
यो अब धरानमा चाहिँ यो श्रम अभियानको एक प्रकारले एडिक्सनै सुरु भएन।
यो एडिक्सनै भयो एकदम। अब यो हुनु पनि पर्छ। अनि यो चाहिँ अब यसरी नै अझै युथहरूलाई अझ यो पुग्नुपर्छ।
सुन्नु न, तपाईँहरूलाई यति धेरै जाँगर चाहिँ कसरी आयो होला हौ सुरु सुरुमा? 2 वर्ष भइसक्यो तपाईँहरूले श्रमदान गर्नुभयो,
हजुर हजुर
तपाईँहरू कन्टिन्यू आउनुहुन्छ
हजुर, हामी कन्टिन्यू हो।
बजेट पर्खिरहेको भने त कहिले बनेको?
शनिबार शनिबार?
हजुर, शनिबार मात्रै होइन, अरू बार पनि हुन्छ हाम्रो त।
अरू बार भन्नाले?
अरू बार भन्नाले जस्तै अब बिदाको दिन।
जे होस् पसिना बगाइराख्नु भएको छ मेहनतको।
हजुर, पसिना त बगाउनै पर्यो नि त, आफ्नो रोग पनि हराउँछ।
हजुर हजुर,
के हराउँछ र? रोग हराउँछ भनेको नि।
मिल्छ भने चाहिँ एउटा गीत सुनाइदिनु होला।
म त काम ए हामी त
दर्शक वृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् हाम्रो यहाँ छोरी चेलीहरूले असिन पसिन भइन्जेलसम्म पनि ढुङ्गा बोक्नु छोड्नु भएको छैन। उहाँहरू देश बनाउने कार्यमा लागिसक्नु भएको छ।
तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस्, श्रमदानमा उहाँहरू आइराख्नु भएको छ। केही समय अघि यहाँ थोरै रक गार्डन भत्किएको थियो, अहिले चाहिँ 17औं दिन भइसक्यो, आजसम्म उहाँहरूले बनाउनु छोड्नु भएको छैन। देशप्रेमी जनताहरू, तपाईँहरू धरानी जनताहरू हो नि सबैजना।
हजुर, एकदम पक्कै देश जनता, हामी त धरानी जनता हो।
मेयर साम्पाङ कस्तो हुनुहुन्छ?
अब उहाँलाई त के भन्नु, उहाँ त एकदम महान होइन, सच्चा इमान्दार मान्छे।
हजुर, भगवान भन्नु थालिसक्यो नि जनताहरूले, हो?
एकदम भगवानी हो हाम्रो लागि त, हाम्रो लागि मात्र होइन, धराने सबैतिरको।
देशै हाँक्ने हो अब धरानको मेयरले।
हजुर।
हाँकिसक्नुभयो। अब पार्टी खोल्दै हुनुहुन्छ नि मेयर साहबले। तपाईँहरू पहिले कुनै पार्टीमा आबद्ध हुनुहुन्छ?
छैन हामी।
अब मेयर साहबको पार्टीमा तपाईँहरू सबैजना।
हजुर।
My God, धराने जनताहरू चाहिँ एकदमै चकित परिसके, विश्व नै चकित परिसक्यो र त मेयर साम्पाङले वर्ल्ड रेकर्डमा नाम लेखिसक्यो त। तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् धराने जनताहरू यसरी मिलेर काम गरिराख्नु भएको छ। उहाँहरूको काम देख्दाखेरि हामी चकित परिसकेको छौँ। तपाईँहरूलाई कस्तो लाग्छ? यहाँ माथि तपाईँहरूले देख्न सक्नुहुन्छ, माथि रोडबाट चाहिँ ढुङ्गा ल्याउने काम धमाधम भइरहेको छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँको वरिपरिको दृश्य हेर्नुहोस्, एकदमै सुन्दर दृश्यहरू छ। यहाँ धमाधम काम गरिराख्नु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। सायद उहाँहरूले देशप्रति यति धेरै काम गरिराख्नु भएको छ, सायद हामीले कल्पना पनि गरेको थिएनौँ सायद। दिदी, हजुरको शुभ नाम?
हिरामाया गुरुङ।
हिरामाया गुरुङ।
हजुर,
श्रमदान गर्दा कतिको मजा भइरहेछ दिदी?
हामीलाई 2.5 वर्ष भयो के मजा त हामीलाई 2.5 वर्षसम्म कति आयो होला त? के हो त कुराकानी, एक दिन होइन दुई दिन होइन।
धराने जनताहरू जागिसक्यो।
ए हामीलाई छुनु सक्दैन। अब हाम्रो हेर्नु न यस्तो खोला घारी कस्तो छ।
यस्तै हो भन्दा तपाईँहरूले देशै श्रमदान गरेर बनाउनु खोज्दै हुनुहुन्छ।
हजुर, हाम्रो मेयर साहबले जुन दिनदेखि मेयर साहब आउनुभयो हामी चरा जस्तै उड्नु मन लागेको छ। फेर फ्यार पखेटा भए उडेर यो सबै नेपालभरि नै हाम्रो हर्क साम्पाङ सरम पिताको बनाइदिन्थ्यौँ हामी चाहिँ, मैले चाहेँ भने चाहिँ।
धराने जनताहरूले त चकित पारिसक्यो नि 77 जिल्लाको जनताहरूलाई।
हजुर हजुर, हाम्रो हिजो झन् के हो त्यस्तो इन्द्राणी, आज त्यस्तै खपिसक्नै छैन हामी त जागेर।
हजुर, पहिले त धरानलाई लाउरीहरूको सहर भनेर चिनिन्थ्यो, अहिले त श्रम गर्ने सहर भनेर चिनिन्छ।
हजुर, विश्वलाई चिनाइदिएको छ सरमले, हाम्रो नगर पिताले, सरम पिताले विश्वलाई चिनाइदिनु भएको छ, धरान पनि चिनाइदिनु भएको छ।
हजुर।
खुसी लाग्छ।
तपाईँहरू यहाँ कुनै पार्टीको हुनुहुन्छ कि हुनुहुन्न?
पार्टी साटी हामी जाँदैन, हामी स्वतन्त्र हो।
स्वतन्त्र त हो तपाईँहरू। अब मेयर साम्पाङको पार्टीमा जाँदै हुनुहुन्छ।
हामी त 2.5 वर्ष भएको आएको, कता कसको पार्टीमा जानु, अब कता जानु, हामी पार्टी साटी थाहा छैन।
हाम्रो मेयर
त्यस्तो पार्टीको कुरा नगरौँ न, त्यस्तो पार्टीलाई त हामी त धुलो चटाइदिन्छौँ। हामी पार्टी साटी छैन, बोका मात्रै हामी त।
जनताहरूले भन्नु थालिसक्यो नि त आमा, हर्क साम्पाङलाई चाहिँ देशको कार्यकारी प्रधानमन्त्री बनाउनु पर्छ भन्दैछ। धरानेले साथ दिन्छ दिँदैन?
प्रधानमन्त्री त हो नि, अबै हामी त जे गर्नु पनि तयार छ उहाँको लागि, राम्रो मान्छेको लागि चाहिँ साथ दिनु चाहिँ तयार गर्नुपर्छ। जसले नि अब जनताले चिन्नु पर्यो को हो भूमिपुत्र, को हो त, के गर्नुपर्ने कसलाई भन्ने कुरा अब जनताले चिन्नु पर्यो है, तपाईँहरूले पनि चिन्नु पर्यो।
हजुर। दिदी, मिसान चौरासीमा माओवादी काङ्ग्रेस एमाले धरानबाट पत्ता साफ, पत्ता साफ,
छि छि छि, यस्तो कुरा नगर्नु न। त्यो उहिलेको त्यो खैरो, त्यो खोत्रे भोरू, कोही जेब्रो नभएको, कोही किडनी नभएकोहरूले काम गर्दैन। अब कोही दिमाग नभएको त्यो बौलाहरूको कुरा नगर्नु।
पत्ता साफ भयो होइन? हाम्रो दिदी चाहिँ एकदमै कडा हुनुहुँदो रहेछ।
त्यस्ता बौलाहरूको कुरा गऱ्यो भने त्यो अहिलेसम्म के गरेको छ तपाईँहरूलाई अब थाहा छ होला नि त।
हजुर।
अब के पायो त अहिलेसम्म? अहिलेसम्म के पायो त हामीले, के पायो?
हजुर हजुर।
कोर्किने अनि त्यहाँ कता कता देख्छ नि त, मासु भात खाइयो, यस्तो बाटो पाइयो भन्दै गाडी ठेलेको हिलोमा त्यो मासु भात खाँदाखेरि अब मासु भात खान जमजम खायो, भोट लायो अर्कोलाई।
हजुर हजुर। दिदीहरू सचेत भइसक्नुभयो, धराने दिदीहरू।
अबै हामी त पहिल्यैदेखि नै सचेत,
के भएको फेरि बिसाएको?
पहिल्यैदेखि नै सचेत भएको।
ए ल 2 मिनटमा है, 2 मिनटमा खाइसक्छ।
कहाँ हाम्रो सर त्यस्तो हुनुहुन्छ, ऊ
ओहो, only 2 minute break, then start. English मिल्यो?
सर त्यस्तो हुनुहुन्छ अनि कसरी बस्नु हामी बस्न पाइन्छ?
यसमा झोलहरू
खतरा।
कामै गरेको छैन, के गर्नु बेकार।
खतरा खतरा।
काम सुरु भएन। ल अब यहाँ अलिकति झार्ने अनि यो फेरि
ए अब
दिदी हप्तामा कति दिन श्रमदान गर्नुहुन्छ तपाईँ?
त्यहाँ 5वटा जाली भर्ने अनि मात्रै घर जाने।
हामी त अब म त हामी त यो रोज गार्डन बनायौँ।
हजुर
अब यिनीहरू यो जति पनि यस्तो जुत्ता लगाएको छ नि यिनीहरू सबै यहाँको रैथानेहरू।
हजुर
हामी चाहिँ जुत्ता नलाउनेहरू चाहिँ हामी फेरि झन् यिनीहरूको पछि पछि यिनीहरू अगुवा।
हजुर हजुर, अगुवा उहाँहरू मेयर साहब अघि अघि, तपाईँहरू पछि पछि।
हजुर, हामी पछि पछि। अब यो झाडुबाडु गरेर सनक्क बनायौँ अघि बिहान आएर यति।
हजुर
अब यो झाँक्री त यो झाँक्री त ल हेर्नुहोस् झाँक्री यहाँको छ झाँक्री यो प्लास्टिक झाँक्री उद्घाटन भएकै छैन।
हजुर हजुर।
अनि पाएको स्तूप त्यहाँ छ बिचमा, त्यहाँ छ, हेर्नुहोस्।
हस् हस्।
हामीले अनि त्यही सरसफाइ गरेर अब उद्घाटन गर्नु भनेर अब त्यो अथाइ छैन, गर्नु चाहिँ चाँडै गर्नुपर्ने यो मितेरीको र यो।
कहिले गर्दै हुनुहुन्छ उद्घाटन दिदी? हजुर, हस् हस् दिदी हस्। दर्शकवृन्द, अहिले चाहिँ हामी यहाँ रोज गार्डनमा छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ मेयर साम्पाङको नेतृत्वमा चाहिँ श्रमदाताहरू एकदमै धेरै आउनु भएको छ। यहाँ सरासरी ढुङ्गा बोकिराख्नु भएको छ। उहाँहरूलाई चाहिँ केही टाइम 2 मिनट चाहिँ उहाँहरू रेस्ट गर्दै हुनुहुन्छ पानी खानुको लागि। फेरि मेयर साम्पाङले चाहिँ भनिसक्नुभयो फेरि काम सुरु गरौँ भनेर उहाँले भनिसक्नुभयो। तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् पारिपट्टि त रक गार्डन थोरै बाढीले क्षति पुऱ्याएको हुँदाखेरि आज 17 दिन भइसक्यो उहाँहरूले श्रमदान गरिवरी फेरि पुनर्निर्माण गरिसक्नु भएको छ। पहिलेभन्दा अहिले एकदमै मस्त हुन्छ नि, एकदमै दह्रो मजदुर तरिकाले बनाउनु भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् हाम्रो धरानको श्रमपिता मेयर हर्क साम्पाङले काम गरेको तपाईँहरूले देख्न सक्नुहुन्छ। उहाँलाई अहिले त सामाजिक सञ्जालमा महामेयर पनि भन्न थालिसक्नुभयो, किनभने उहाँ एकदमै धेरै खट्ने मेयर भएको कारणले गर्दा। तपाईँहरूलाई आज हामीले यो दिनभरिको अपडेट देखाएको छौँ। यति भन्दै म सर्वजित किराँती आज तपाईँहरू माझबाट बिदा हुन चाहन्छु।